नेपालको राष्ट्रिय राजनीतिको राजकीय सत्ताको बागडोर सम्हाल्ने नेतृत्वले पनि ती हस्तक्षेपहरूलाई चिर्न नसक्ने यथार्थ।
म त एकदम पोइन्टमै तपाईँसँग एन्सर यस यस।
तर
राष्ट्रहरूको बिचको एउटा एलायन्समेन्टको कुरा अथवा तपाईँको चाहिँ कमजोर राष्ट्रहरूले शक्ति राष्ट्रहरूसँग एउटा एलायन्स गर्दाखेरि बाह्य हस्तक्षेपहरूमा पनि त्यसले एउटा चाहिँ के भन्दाखेरि एउटा सहयोगको एउटा त्यसलाई प्रतिकारात्मक रूपबाट यो शक्तिशाली राष्ट्र हो, यसलाई हामीले छुनुहुन्न।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरको नयाँ अङ्कमा म सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुमा विश्लेषण संश्लेषण गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक तरङ्ग त एकातिर छँदैछ भने विश्व राजनीतिक तरङ्ग पनि नेपालमा देखा पर्ने जस्तो देखिन्छ। पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध र त्यो सँगसँगै अलि अगाडि भएको श्रीलङ्काको विद्रोह खालको एउटा घटनाले नेपालको राजनीतिक तरङ्गलाई कहाँ लान्छ नयाँ तरिकाको विश्लेषणको आवश्यकता परिराखेको छ। त्यो सँगसँगै नेपालमा पछिल्लो पटक राजनीतिक रूपमा राजनीतिक पार्टीहरूले देखाइरहेका गतिविधिले नयाँ खिचडी पाक्न लागिराखेको जस्तो पनि देखिन्छ। नेपालको गभर्नर नियुक्तिको विषयवस्तु र टिआरसीका विभिन्न विषयवस्तुलाई लिएर आएर अहिले पछिल्लो पटक राजनीतिक दलहरूबीचमा सत्ताकै पेरिफेरी नै बदल्ने गरी र सत्ता नै चेन्ज हुने गरी चाहिँ रसाकसी हुन थालेको जस्तो देखिन्छ। यो साँच्चीकै के विश्व घटनासँग जोडिएर नेपालको उथलपुथल हुन खोजिराखेको छ अथवा वास्तवमै नेपालका आफ्नै गुणमा आधारित भएर नै यो राजनीतिक उथलपुथल हुन खोजिराखेको छ? सँगसँगै राजावादीहरूले निकट भविष्यदेखि नै उठाइराखेका र भविष्यमा पनि उठाउन खोजिरहेका जुन आन्दोलनहरू छ त्यसको पनि कतै जियोपोलिटिक्ससँग सम्बन्ध छ कि छैन, यिनै विषयवस्तुहरूको पेरिफेरीमा बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राजनीतिक विश्लेषक हुनुहुन्छ श्रीभद्र पण्डित सर भने अर्को एकजना हुनुहुन्छ नेकपा एमालेका नेता तथा लेखक हुनुहुन्छ आरसी न्यौपाने सर। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्ते।
हजुर नमस्कार।
म सत्तातिरैबाट सुरुवात गर्न चाहन्छु। आरसी सर, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ। तपाईँहरू सत्तामा भइराख्दाखेरि विभिन्न घटनाक्रमहरू देखा परिरहेको छ। यही पेरिफेरीमा शिक्षकको आन्दोलन, यही पेरिफेरीमा राजाबाजीहरूको आन्दोलन, विभिन्न आन्दोलनहरू चर्किराखेको छ। त्यो त आन्तरिक कुरा भयो। बाहिरी परिस्थितिमा चाहिँ रसिया र युक्रेनको युद्ध एकातिर थियो भने अहिले पाकिस्तान र भारतको युद्ध चलिरहेको छ। तपाईँहरू सरकारमा हुनुहुन्छ, यो विश्व परिवेशलाई तपाईँहरूले कसरी हेर्नुभयो?
नेपालको राष्ट्रिय राजनीति एकता, सङ्घर्ष, रूपान्तरणको अविच्छिन्न श्रृङ्खलाहरू पार गर्दै अगाडि बढिरहेको यथार्थ हो। यस प्रक्रियामा सङ्घर्ष पनि हुन्छ, सहकार्य पनि हुन्छ, अनि तपाईँको क्रमभङ्ग पनि हुन्छ। यो राजनीतिको चरित्र हो। हामीले नेपालको राष्ट्रिय राजनीति मात्र होइन, विश्व राष्ट्रको राजनीतिलाई अथवा भू राजनीतिलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा नेपालको संविधान अथवा नेपालको परम्परा भू राजनीतिलाई बुझ्ने आफ्नै खालको हाम्रो मौलिक परम्परा पनि छ। त्यसलाई हामीले असंलग्न परराष्ट्रको आँखाबाट पनि हामीले त्यसलाई बुझ्ने गर्छौँ। भने राजनीतिक हिसाबले, राजनीतिक पार्टीको दृष्टिकोणले अथवा वर्तमान सत्ताको नेतृत्व गरेको नाताले अथवा नेकपा एमालेको अहिलेको राष्ट्रिय राजनीतिलाई कसरी हेर्छ एमाले भन्ने सन्दर्भमा त्यसका फेरि आफ्ना राजनीतिक मौलिक चरित्रहरू पनि सँगसँगै छन्। नेपालको राष्ट्रिय राजनीति पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको एउटा प्रतीक्षाको घडीमा छ भन्ने लाग्छ मलाई। यो घडीमा निश्चित रूपमा आँधी आउनु अघिको सन्नाटा जस्तो अथवा बच्चा जन्मनुभन्दा अगाडिको प्रसव पीडामा छटपटेकी नारी जस्तो यो राष्ट्रको अवस्था अहिले त्यहाँनिर छ। र यो यस अर्थमा कि अब हामीले विगतका असल परम्पराहरूलाई पनि सही ढङ्गले सम्बोधन गर्ने कुरा भन्नुहोस् र असल परम्परालाई सम्बोधन गर्दै भूराजनीतिक जटिलतासँगै भूराजनीतिले विकसित गरेको नवचेतना अथवा भन्नुहोस् यसलाई हामीले उत्पादक शक्ति र उत्पादन सम्बन्धमा आएको परिवर्तनसँगै विकसित नयाँ उत्पादन प्रणालीले माग गरेको चेतना अनुसारको नेतृत्व निर्माण र त्यसले राजनीतिलाई गाइड गर्ने सन्दर्भका विषयहरू फेरि अलिक फरक ढङ्गबाट अगाडि बढ्दै आइरहेको अवस्था हो। त्यसले हामीले यसलाई यसरी द्वन्द्वात्मक कोणबाट अथवा वैचारिक रूपबाट राजनीतिक दार्शनिक दृष्टिकोणबाटै अहिलेको राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिलाई हामीले विवेचना, विश्लेषण, परिसमाप्त गर्नुपर्छ। यस अर्थमा अब विश्वकै राजनीति मात्र नेपालको राष्ट्रिय राजनीति क्रमभङ्गको चरणमा छ भने विश्वको राजनीति पनि अब पुरानो अर्डरबाट क्रमभङ्ग भएर नयाँको चरणमा प्रवेश गर्ने प्रक्रियामा छ।
नेपालको राजनीति चाहिँ कसरी क्रमभङ्ग हुन्छ? विदेशीले चलाएर हुन्छ अथवा यहाँको सोपानकै तरिकाबाट क्रमभङ्ग हुन्छ?
मूलत अहिलेको भूराजनीति नेपालको
आजसम्मको इतिहास हेर्नुहुन्छ भने म अलिकति तपाईँ जोड्न सजिलो छ बनाइदिन्छु। आजसम्मको इतिहास हेर्नुहुन्छ भने चाहिँ नेपालको चाहिँ क्रमभङ्गता चाहिँ विदेशी शक्तिबाटै भएको देखिन्छ।
होइन, त्यो यथार्थ हो। हामीले ती यथार्थहरूलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। इतिहासको सीमावलोकन गर्ने सवालमा पूर्वाग्रही पनि हुनुहुन्न हो। तर नेपाल सधैँ हार्ड स्टेट कन्ट्री हो, नेपाल सफ्ट स्टेट कन्ट्री होइन यो। तर पछिल्लो समय विशेष गरेर 1816 मार्च 4 को कृत्य सुगौली सन्धिपछि यहाँले भन्नुभयो जस्तै नेपालको राष्ट्रिय राजनीति अथवा यहाँको भू राजनीतिमा बाह्य शक्तिको प्रभाव पर्दै आइरहेको छ। त्यो प्रभाव 1816 मार्च 4 मा मात्रै होइन, त्यसपछिका राणा शासनको कार्यकालमा भन्नुहोस् वा 7 सालको क्रान्तिभन्दा अगाडिको 1950 को असमान हो,
त्यो हिस्टोरिकल कुरातिर जाँदा लामो समय लाग्छ सर। मैले तपाईँलाई ठ्याक्कै पोइन्टमा ल्याउँछु। अहिलेको शासकहरू चाहिँ बाहिरी प्रभावबाट आएको कुरामा स्वीकार्नुहुन्छ तपाईँ?
त्यो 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 इतिहासमा त्यो खराब परम्परा बस्यो, त्यो चाहिँ असमान होइन 1950 हो, त्यो 1816बाट सुरु भएको 1950 को शान्ति तथा मैत्री सन्धिमा होस्, त्यसपछि कोशी गण्डक हुँदै महाकालीसम्म आउँदै गर्दा र यातायात पार विप्पा सम्झौतासम्म आउँदै गर्दाखेरि ती खालका चाहिँ प्रभावहरू एमसिसीसम्म आइपुग्दाखेरि, इन्डो पेसिफिकको अङ्गसम्म आइपुग्दाखेरि त्यसका प्रभावहरू बाह्य प्रभावहरू छन्।
त्यसको खराब परम्पराको गुण चाहिँ यहाँ सरेको छैन। एमसिसी
नेपालको राष्ट्रिय राजनीतिले त्यसलाई चिर्न सकेन, त्यो यथार्थ पनि हो। नेपालको राष्ट्रिय राजनीतिको राजकीय सत्ताको बागडोर सम्हाल्ने नेतृत्वले पनि ती हस्तक्षेपहरूलाई चिर्न नसके यथार्थ।
म त एकदम पोइन्टमै तपाईँसँग एन्सर यस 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 नोको एन्सरमै सोध्न चाहेँ तपाईँलाई। यसमा चाहिँ तपाईँ अहिलेको राजनीतिक दलहरूलाई विदेशी प्रभावबाट यी दलहरू आएका हुन् भन्ने कुरामा स्वीकार्नुहुन्छ स्वीकार्नु?
तर होइन, दलहरू प्रभावबाट आएका होइनन्, दलहरूमाथि प्रभाव बढ्दै गएको यथार्थ हो।
यस नो एन्सर।
त्यो मैले विगतको पृष्ठभूमिको लाएँ, तर त्यसलाई चिर्नको निम्ति नेपालको राष्ट्रिय राजनीतिमा चाहे नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे नेकपा एमाले भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, मूलधारका राजनीतिक पार्टीहरूले नेपालको राष्ट्रियताको शिर कमजोर बनाउन खोजेको होइन, तर प्रभाव हस्तक्षेप अनुचित प्रभाव र प्रभुत्वको कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिको बागडोर सम्हाल्ने राजनीतिक पार्टीहरू हामीले जसरी मुलुकको राजनीतिको राष्ट्रियताको सन्दर्भलाई चाहिँ एउटा मूल गाइडलाइन मानेर हिँड्न पर्ने, त्यहाँ हामी चुक्नु परेको यथार्थ।
तपाईँ कसरी होइन भन्न सक्नुहुन्छ? तपाईँलाई अलिकति म उदाहरण दिन्छु। 2007 सालमा 2000
तर पूर्णतः चुकेको अवस्था होइन। हामीले चाहिँ तपाईँको पटक पटक नेपालको राष्ट्रियतामाथि भएका हमलाहरू, नेपालको राष्ट्रिय राजनीति भएको हस्तक्षेपका विरुद्ध हामीका मूलधारका राजनीतिक पार्टी नेतृत्वहरूले विशेष गरेर पछिल्लो समय केपी शर्मा ओलीले तपाईँको नेपालको घुमेको नक्सालाई लिपुले लिम्पियाद्वारा चाहिँ नेपालको नक्साङ्कन गर्ने प्रक्रियासम्म आउँदा अथवा नेपालको भूपरिवेष्टित राष्ट्रलाई भूजडित राष्ट्रमा चीनसँग यातायात पारवान सम्झौता गरेर भूजडित राष्ट्रमा लाने कुराहरूसँग आउँदाखेरि हामीले त्यहाँनिर क्रमभङ्ग गर्दै आइरहेको त यथार्थ हो। त्यसले समग्रमा हामीले यसलाई समष्टिक रूपमा बुझ्नु हुँदैन, तर हामीले नेपालको राष्ट्रिय राजनीतिलाई, नेपालको भू राजनीतिलाई नेपाली मौलिकता अनुसार अगाडि बढाउन खोजेको यथार्थ।
म विश्लेषकज्यूतिर जान चाहेँ, उहाँले जुन तरिकाले विश्लेषण गर्नुभयो, विगतको इतिहासलाई नि कोट्याउन खोज्नुभयो, मैले त्यहाँ रोकेँ।
हजुर,
तर अहिलेको घटनाक्रम हेर्नुहुन्छ भने विश्व परिवेशले नेपालका राजनीतिक नेताहरूलाई र राजनीतिक धारालाई प्रभाव पार्छ या पार्दैन?
यस्तो छ। अब सुन्नुहोस्, सबभन्दा मेन भने त तपाईँको सुन्नुहोस्, 1950 को मध्यतिरबाट संसारमै तपाईँको के भन्दा विभिन्न देशहरूमा विभिन्न खालका परिवर्तनहरू भए। उपनिवेशका रूपमा रहेका देशहरू पनि बिस्तारै तिनीहरू स्वतन्त्र भए।
स्वतन्त्र
अब विशेष गरी तपाईँको हिन्दुस्तान स्वतन्त्र भइसके पछाडि त्यसको 104 वर्षको जुन तपाईँको जानिया तपाईँको राणा शासन हो, त्यो राणा शासन पनि 2007 सालमा तपाईँको परिवर्तन भयो हेर्नुहोस् होइन। आम जनताले ठुलो परिवर्तन गरे पश्चात अब यहाँ कस्तो हुन्छ भन्नुलाई भने प्रत्यक्ष अप्रत्यक्ष रूपबाट एउटा प्रजातान्त्रिक तपाईँको हिजो 1950 भन्दा अगाडि त तपाईँको विभिन्न रूपबाट एउटा तपाईँ डाइरेक्ट तपाईँको ठाडो हस्तक्षेपहरू थियो हेर्नुहोस् होइन, सैनिक बलहरू अथवा विभिन्न रूपबाट नामको संस्कारको विभिन्न रूपबाट शासकहरूलाई एउटा परिवर्तनको नाममा एउटा शासन सत्ता नै विदेशीहरूले चलाएको अवस्था थियो हेर्नुहोस्।
सैनिक बल प्रयोग गरे,
अब अहिले चाहिँ हेर्नुहोस्, अब संसार नै तपाईँको एउटा डेमोक्रेटिक एउटा सोचमा एउटा विचारमा धेरै देशहरूमा परिवर्तन भएर आइसके पछाडि अहिले चाहिँ मलाई के लाग्छ भन्नुलाई भने आन्तरिक एउटा बाह्य हस्तक्षेप भन्दा पनि सबभन्दा पहिलो कुरो हामी हाम्रो राष्ट्रियताप्रति हामी कतिको इमान्दार छौँ त। नेता सबभन्दा पहिलो कुरो नेतामा तपाईँको नेता जिम्मेवार छ या छैन भन्ने दृष्टिकोणबाट ऊ बाह्य प्रभावबाट कतिको तपाईँको प्रभावित हुन्छ र उसले आफ्नो राष्ट्रियतालाई कुन रूपमा चाहिँ तपाईँको बुझ्छ, आम पब्लिकको तपाईँको सेन्टिमेन्टहरू कुन रूपमा छ, त्यो सबै कुरालाई हेरेर अब अहिले हेर्नुहोस् कुनै पनि एउटा देश अर्को देशसँग एउटा कनेक्टिभिटीहरूमा हेर्नुहोस्, प्रत्येक देशहरू विभिन्न खालका कुराहरू छन् अहिले हेर्नुहोस् होइन। एउटा इन्टरनेसनल तपाईँको हाम्रो ट्रेडदेखि लिएर गएर WTO को मेम्बरदेखि लिएर गएर भनौँ न ग्लोबल इकोनोमी ग्लोबल भिलेजको हामीले कुरा गर्छौँ। यसले गर्दा हेर्नुहोस् अब डेमोक्रेट एउटा देशलाई एउटा तपाईँको के भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय शक्तिहरूले हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के हुन्छ भन्नुलाई भने सकेसम्म मेरो आफ्नो अनुकूल भइदिए हुन्थ्यो भनेर अन्तर्राष्ट्रिय समुदायहरूले चाहिँ तपाईँको आफ्नो एउटा भोट ब्याङ्कको रूपमा हेर्छन् होइन। त्यो चाहिँ तपाईँको छ नै हेर्नुहोस्। अब हामीले विभिन्न खालका भनौँ न नेटोकै हामीलाई उदाहरणहरू हामीले दिन सक्छौँ होइन। एउटा शक्ति राष्ट्रहरूको बिचको एउटा एलायन्समेन्टको कुरा अथवा तपाईँको चाहिँ कमजोर राष्ट्रहरूले शक्ति राष्ट्रहरूसँग एउटा एलायन्स गर्दाखेरि बाह्य हस्तक्षेपहरूमा पनि त्यसले एउटा चाहिँ के भन्दाखेरि एउटा सहयोगको एउटा त्यसलाई प्रतिकारात्मक रूपबाट यो शक्तिशाली राष्ट्र हो, यसलाई हामीले छुनुहुन्न, यसलाई हामीले चलाउनुहुन्न।
भन्ने खालको एउटा हुन्छ हेर्नुहोस् त्यो चाहिँ होइन। तर अब हाम्रोमा चाहिँ हेर्नुहोस् है, हाम्रो एउटा कल्चर रिलिजियस सबै खालको कुराहरू दक्षिणी छिमेकी मुलुकसँग त हाम्रो मिल्छ है। त्यसले गर्दा उनीहरूले पनि हिजो 2007 सालदेखि तपाईँको के भन्दाखेरि राणा अथवा 2000 तपाईँको चाहिँ के भन्दाखेरि 46कै मुभमेन्टमा पनि एउटा 2000 तपाईँको 52 सालको जनयुद्धको भनौँ न एउटा त्यो के भन्दा अप्रत्यक्ष रूपबाट अथवा प्रत्यक्ष रूपबाट पनि हेर्नुहोस् है, हिन्दुस्तानले हामीलाई कतिपय रूपबाट त्यसको प्रभावहरू भयो होइन। त्यो हाम्रो सबै खालको एउटा संस्कार कल्चर रिलिजियस मिलेको कारणले अब त्यसलाई हाम्रो नेताहरूले चाहिँ यसलाई चाहिँ के भने सकारात्मक तौरबाट मैले भने अब अहिलेको अवस्थामा त तपाईँको एउटा कनेक्टिभिटीबाट नजोडिकन अर्थै छैन। हेर्नुहोस्, हाम्रो अर्थतन्त्रको त तपाईँको धेरै तपाईँको हिस्सा नै तपाईँको हिन्दुस्तानसँग हाम्रो जोडिएको छ हेर्नुहोस् है। दक्षिणी छिमेकी मुलुकसँग बिस्तारै तपाईँको पारवान सन्धिहरू अथवा रोड कनेक्टिभिटीका कुराहरू ती कुराहरू तपाईँको भर्खरै मात्र आएको छ होइन। त्यसले गर्दा हाम्रो यत्रो भन्नुहोस् न लगभग 1.5 करोड 2 करोड तपाईँको जुन पपुलेसनहरू हो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट त्यहाँ रोजीरोटीको पनि तपाईँको सम्बन्ध छ हेर्नुहोस् होइन, छोरीबेटीको सम्बन्ध पनि त्यहाँ छ है। यसले गर्दा हामीले चाहिँ सोच्नुपर्ने कुरा आफ्नो नेसन को हितको निमित्त हेर्नुहोस् है, विदेशीहरूसँग गर्ने एउटा सदाशयता विदेशीहरूलाई पनि आफ्नो अनुकूल बनाएर आफ्नो फाइदाको निमित्त गर्ने हो हेर्नुहोस् होइन। अब अहिलेको अवस्था भनेको तपाईँको इन्भेस्टमेन्ट हो हेर्नुहोस् है। नेपालले कमसेकम अहिले अर्थतन्त्रको दृष्टिकोणले धेरै देशहरूले ठुलो खालको तपाईँको परिवर्तन गरिसकेका छन् हेर्नुहोस् होइन। त्यसले गर्दा हिन्दुस्तानले यत्रो तपाईँको उसको मल्टिनेसनल कम्पनीहरू सारा तपाईँको दुबईमा, सारा तपाईँको चाहिँ के भन्दाखेरि विदेशी मुलुक मलेसियामा, कतारमा यत्रो तपाईँको लगानी गरेको छ। नेपाल पनि एउटा के भन्छ हामीले एउटा के भन्दाखेरि एउटा सदाशयताको दृष्टिकोणले तिमीले हामीलाई सहयोग गर, यो रूपबाट हामी तिमीलाई पनि हाम्रो के भन्दाखेरि हाम्रो देशलाई अन्य रूपबाट कुनै अरू शक्ति राष्ट्रहरूको चाहिँ एउटा प्रयोगशाला त्योबाट हामीले
विश्लेषकज्यू, म अलि मसिनो माइक्रो लेभलमा जान चाहेँ।
हजुर हजुर हजुर
एउटा सामान्य घटना, डोनाल्ड ट्रम्पले यहाँको सङ्घीयता कार्यान्वयन गर्नको लागि $20 मिलियन हामीले सहयोग गऱ्यौँ भन्ने कुरा जुन भाइरलको रूपमा नेपाल के अरे भिडियो नै आएको छ।
हजुर हजुर
यो घटना हेर्दाखेरि के देखिन्छ त भन्दा विगतका घटनाहरूमा पनि चाहिँ हेर्दाखेरि के देखिन्छ त भन्दा माइक्रो लेभलमै साना सानै कुरामा घर घरमै रुम रुममै चाहिँ नेताहरूको रुम रुममै पुग्ने स्थिति चाहिँ बाहिर शक्ति पुगेको अवस्था हो कि होइन।
हजुर
जस्तो एमसिसी घटनामा पनि प्रचण्ड युटर्न भएको जस्तो आरोप पनि लाग्ने गरेको छ, जबकि उनी व्याख्यात्मक घोषणासहित पास गर्नका निम्ति पछिल्लो पटक तयार भए ठुलो असहमतिका बावजुद पनि। भनेपछि यो घटना हेर्दाखेरि सबै सिनारीहरू हेर्दाखेरि चाहिँ नेपालको रुम रुमभित्र कोठा कोठाभित्र चाहिँ विदेशी शक्ति पुगेको कुरालाई चाहिँ स्वीकार्न सकिन्छ।
यस्तो छ। अब त्यसरी पनि होइन, सुन्नुहोस् होइन, सबभन्दा पहिलो कुरो त तपाईँ मिलेनियम च्यालेन्ज कर्पोरेसनकै तपाईँले कुरा गर्दाखेरि वास्तवमा यो चाहिँ यो परियोजना के हो, यो यसलाई कसरी जनतामा चाहिँ तपाईँको यसलाई बुझाउने भनेर स्वयं राजनीतिक दलहरूले संसदमा अथवा आम नागरिकहरूलाई राम्रो ढङ्गबाट त्यसको चाहिँ व्याख्या त्यसको बारेमा एउटा चाहिँ के भन्दाखेरि बुझाउन नसकेको अवस्था एउटा अवस्था हो हेर्नुहोस् होइन। यो कुनै तपाईँको के भन्दाखेरि यो एउटा सैनिक तपाईँको चाहिँ के भन्दाखेरि एउटा अभियानमा यसलाई चाहिँ के भन्दाखेरि प्रयोगशाला बनाउने नेपाल भन्ने खालको कुरा नेपाली समाजमा नेपालको राष्ट्रियतासँग जोडेर हेर्नु साम्राज्यवाद सामन्तवादका कुराहरू गरियो।
यहाँ दुईवटा प्रोजेक्टहरू मुख्यतः बिआरआई र आइपिएस दुईवटा प्रोजेक्टहरू थियो, इन्डो पेसिफिक स्ट्राटेजी र बिआरआई, यी दुइटै सैन्य रणनीति हो, मान्नुहुन्छ नि।
सुन्नुहोस्, म तपाईँलाई भनिहालेँ, म यसमा टुङ्गाउँछु। हजुर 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 स्ट्राटेजी बिआरआई हजुर यस्तो छ सुन्नुहोस्, अब यस्तो छ, म तपाईँलाई त्यसमा टुङ्गाइहाल्छु।
त्यसैको अधीनस्थ रहेको एमसिसी प्रोजेक्टमा
मैले तपाईँलाई के भने नेपालले एउटा के भन्दाखेरि नेपालले आफ्नो जुन एउटा राइट्स हो, जुन एउटा विकसित मुलुकहरूले अल्पविकसित मुलुकहरूलाई दिने जुन सब्सिडी अनुदान हो, त्यो अनुदानको बारेमा दल र दलका नेताहरूले संसदमा पनि त्यो बारेमा नागरिकहरूलाई तपाईँको विश्वास दिलाउन सकेनन् हेर्नुहोस्। त्यसको प्रतिफल चाहिँ हेर्नुहोस्, अब अहिले त हामीले भनौँ युएसआइडिपीका सुन्नु न, यस्तो छ होइन।
कसरी विश्वास गर्ने विचार जनताहरूको, तपाईँले विश्लेषणजीले सिङ्गो पारिदिनुहोस्। तपाईँ हेर्नुहोस्, एमसिसी चाहिँ त्यसको कार्यान्वयन गर्ने र खारेज गर्ने अधिकार त सबै अमेरिकाको हातमा रहेछ।
हजुर,
यिनीहरूले व्याख्या गरेर जनतालाई भुलभुलाइमा पार्ने बाहेक केही रहेछ र?
एउटा कुरा चाहिँ के हुनसक्छ भन्नुलाई भने मेरो आफ्नो चाहिँ तपाईँको विश्लेषणमा हाम्रो तपाईँको जुन एउटा राजनीतिक तपाईँको अस्थिर राजनीति हो नि, त्यो अस्थिर राजनीतिमा तपाईँको इम्प्लिमेन्टेसन प्रोसेस र करप्सनको इस्युहरूले गर्दा पनि विदेशी डोनर एजेन्सीहरूले हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के हुन्छ भने विकासोन्मुख देश हो, तर के भने त्यसको त्यो बजेटको त्यो तपाईँको चाहिँ यो अनुदानको सही ढङ्गबाट तपाईँको कार्यान्वयन भएन। आम जनतामा चाहिँ तपाईँको के भन्दा यिनीहरूले जुन ढङ्गबाट बजेट ल्याए यसलाई गलत रूपबाट चाहिँ तपाईँको यिनीहरूले प्रयोग गर्छन् भन्ने रूपको एउटा बुझाइ आम जनताको, त्यो जनताको बुझाइमा विदेशीहरूले हेर्ने दृष्टिकोण पनि के भन्दा सकारात्मक तौरबाट उनीहरूले हेरेनन् हेर्नुहोस्।
त्यसको त मोनिटरिङ निकाय छ नि त।
त्यो मोनिटरिङ हजुर
भ्रष्टाचार भयो भने भ्रष्टाचार हेर्ने त निकायहरू छन्, त्यहाँ उजुरी गरेर त्यहाँबाट करेक्सन गरेर जस्तो अब ब्ल्याक लिस्टमा राख्ने नेपाललाई ग्रे लिस्टमा पार्ने विभिन्न कुरा छ, आइरहेका छन्।
ग्रे लिस्टको कुराहरू
त्यो मोनिटरिङ गर्ने एउटा वे त छ, तर त्यो वे हुँदा हुँदै पनि मैले सोध्न खोजेको कुरा के चाहिँ के भन्दा घर घरभित्र छिरेन भनेर भन्ने आधार चाहिँ कसरी रह्यो? र एमसिसीको प्रोजेक्ट चाहिँ अघिल्लो दिनसम्म विरोध गर्ने प्रचण्ड भोलि ट्युटन पुग्न पुगेका छन्। महाकाली सन्धि अहिले जोडौँला म त्यहाँ पनि, होइन, टनकपुर सन्धिमा पनि म त्यहाँ पनि जोडौँला होइन।
हजुर हजुर हजुर,
यो स्थिति हेर्दाखेरि विश्व परिवेशले नेपालको राजनीतिभित्र चाहिँ घर घरभित्र र व्यक्ति व्यक्तिभित्र पुगेको कुरा चाहिँ पुष्टि गर्न सकिसकेको।
मलाई चाहिँ त्यस्तो लाग्दैन हेर्नुहोस्, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन हेर्नुहोस् है।
उहाँले त अप्रत्यक्ष रूपमा स्वीकार्नु भएको छ।
मेरो आफ्नो कस्तो भन्नु होला, नेपालमा एउटा लामो समयदेखि एउटा कस्तो छ भन्नु होला भने एउटा हो हुँदैन हुँदैन।
आजको यो व्यवस्था आउनका निम्ति विदेशी हस्तक्षेप छ भन्ने कुरो उहाँले स्वीकार्नु भएको छ।
यो म तपाईँलाई टुङ्गाइहाल्छु यसमा, सुन्नुहोस्। एउटा कम्युनिजमको एउटा स्कुलिङ र एउटा के भन्दाखेरि चाहिँ उग्र तपाईँको वामपन्थी जुन एउटा सोचमा एउटा चाहिँ तपाईँको आम नागरिकहरूको सेन्टिमेन्ट लिने अभियानमा तपाईँको ती कम्युनिस्ट पार्टीहरूले त्यो खालको कुराहरू गरे हेर्नुहोस्।
भड्काप,
मलाई चाहिँ त्यस्तो खालको विश्वास अहिलेको प्रजातान्त्रिक तपाईँको एउटा युगमा अहिले यत्रो ट्रान्सपेरेन्ट छ, मिडिया कम्युनिकेसन इन्फर्मेसन सारा सबै कुराहरू टेक्नोलोजीको विकास भएको छ। यत्रा तपाईँको मान्छेहरू आज भन्नुहोस् न, अब तपाईँको लाखौँ मान्छेहरू त अमेरिकामा छन्, लाखौँ मान्छे तपाईँको अस्ट्रेलियामा छ भन्नुहोस् त। आज 1 करोड बराबरका तपाईँको हाम्रो जुन जनसङ्ख्या हो, हाम्रो जुन ह्युमन रिसोर्स हो, आज सबै तपाईँको के भन्दाखेरि विदेशी भूमिमा गएर चाहिँ तपाईँको एउटा लेबर कन्ट्रिब्युसनको रूपमा तपाईँको गएको छन् भनेदेखि अब हामीले एउटा गलत खालको तपाईँको एउटा स्कुलिङ दिएर त्यो नै तपाईँको भएर नेपालमा अत्यन्त तपाईँको के भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ विदेशी हस्तक्षेप तपाईँको ठाडो छ भन्ने खालको कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन हेर्नुहोस्।
तपाईँहरू कम्युनिस्ट समाजवाद घोषणापत्र के अरे कम्युनिस्ट हाम्रो संविधानमै लेखिएको छ। तपाईँहरू जार्गनहरू प्रयोग गरेर जनतालाई भ्रम पारेर उहाँको कम्युनिस्टहरूले चाहिँ यो खालको गर्छन् भन्नुभएको छ। यो कतिन्जेलसम्म गरेर तपाईँहरू चाहिँ रमिता गरेर लिनु सक्नुहुन्छ, आत्मरति लिनुहुन्छ तपाईँहरू?
यो यसो हो, यो विचारधारात्मक कुरालाई हामीले जार्गनसँग अथवा अतिसँग जोड्न हुँदैन। यो सिङ्गो पृथ्वीको अथवा सभ्यताको चाहिँ इतिहास अन्वेषण गर्ने कुरा भन्नुहोस् र नयाँ नयाँ सभ्यताहरू जन्मदै त्यसको मृत्यु हुँदै नयाँ सभ्यताहरूको चाहिँ प्रादुर्भाव हुने जाने कुराहरू, त्यो एउटा विज्ञानको नियम हो यो, होइन?
अब मार्क्सवाद पनि मृत्यु हुनुपर्छ भन्ने कुरा उहाँको रह्यो, अनि मार्क्सवाद पनि अपुरानो भयो, मृत्यु हुनुपर्छ भन्ने कुरा जार्गन भने त्यही त उहाँले सातवटा शब्द दिएर
हो, होइन, ठिक छ। अब यो के हो पर्खाउनुहोस्, के हो भने म कुनै पनि राजनीतिक आस्था र विचार दर्शनलाई म निषेधको ढङ्गले वैज्ञानिक ढङ्गले हेर्ने कुरामा निषेधको निषेध आफ्नो ठाउँमा छ, तर चाहिँ बहसमा चाहिँ निषेधात्मक आलोचना म अलिक गर्दिनँ। त्यसले हामी मार्क्सिस्टहरू मान्नुहोस्, वामपन्थी भनेको पनि त्यो कुनै जार्गन शब्द होइन। उत्पादनका साधनमा राज्यको स्वामित्व हुनुपर्छ भन्ने कुरा त हो मार्क्सवाद भनेको। उत्पादनका साधनहरूमा व्यक्तिको अथवा दलाल पुँजीपति वर्गको स्वामित्व हुने कि राज्यको स्वामित्व हुने बहस नहोस् साधारणमा बुझ्दाखेरि,
ठ्याक्कै पोइन्टमा आउनु। सातवटा उद्योगहरू तपाईँले निजीकरण गर्नुभएको छ, तपाईँको मार्क्सवादभित्र विकसित रूप आयो।
होइन?
त्यसो भए अनि वैचारिक त्यही आउन जनताले बुझ्ने ल्याङ्ग्वेजमा भनिदिनु पऱ्यो।
मैले वैचारिक रूपमा भन्न खोजेको त्यो हो। त्यस कारणले
9वटा उद्योगहरू तपाईँले लिस्टमा पार्नु भएको थियो, 7वटा चाहिँ अस्ति चैत 15 गतेको मन्त्री परिषदको निर्णयले 7वटा उद्योगलाई निजीकरण गर्नुभएको छ।
ठिक छ, त्यो मैले हेर्ने दृष्टिकोण मेरो बुझाइ के हो भने उत्पादनका साधनहरूमा राज्यको स्वामित्व हुनुपर्छ, त्यो पनि समाजवाद उन्मुख राज्य प्रणाली निर्माण हुन्छ भन्ने कुरा त संविधानले त व्यवस्था कुरा हो।
कम्युनिस्टको नेता अहिले को हुनुहुन्छ त भन्दा प्रधानमन्त्री हुनुहुन्छ। तपाईँकै कुरा समाते नेताज्यू, मैले नै उत्पादनको साधन उद्योग हो कि होइन?
हो,
अनि उद्योग निजीकरण गरेर तपाईँले जार्गन बाहेक के प्रयोग गर्नुभयो त?
त्यो गर्नु हुँदैन। हाम्रो संविधानले व्यवस्था गरे अनुसार समाजवाद उन्मुख राजनीतिक प्रणालीमा जानको निम्ति अहिले विद्यमान अर्धसामन्ती र नऔपनिवेशिक होइन होइन, त्यो गलत हो।
ए समाजवादमा जानका लागि तपाईँले निजीकरण गर्न थाल्नुभयो।
अहिलेको समाजको अहिले
मार्क्सवादको प्रयोग भएको भएन नेताज्यू, शब्द एकै शब्दमा मार्क्सवादको प्रयोग भएको भएन यहाँ तपाईँले भनेअनुसार।
होइन, यो उद्योग राष्ट्रिय पुँजीको निजीकरण गर्नु समाजवाद विरोधी हो, मार्क्सवाद विरोधी नै हुन्छ वैचारिक रूपमा, होइन?
त्यसो भए केपी ओलीलाई यहाँ बसेर तपाईँले गाली गरेर भनिदिनुहोस् कि तपाईँले मार्क्सवादी कोर्स लिनुभएको रहेनछ, करेक्सन गर्नुहोस् नेताज्यू भनेर भन्न सक्नुहुन्छ।
त्यो व्यक्ति को कहाँ भन्ने होइन, त्यो त हाम्रो वैचारिक रूपमा त हाम्रो पार्टीको जनताको बदली जनवादको मार्गनिर्देशले त भन्छ। मैले यहाँ भन्दैछु समाजको चरित्र के छ भन्ने कुरा हामीले नहेरिकन अहिलेको राष्ट्रिय समस्याहरूको साङ्गोपाङ्गो समाजको चरित्र अहिलेको अर्धसामन्ती नौपनिवेशिक छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, होइन?
यो जार्गन भयो भन्नुहुन्छ उहाँ।
जार्गन होइन, यो त विज्ञानको कुरो हो त, होइन?
म तपाईँलाई ठ्याक्कै जनताले बुझ्ने भाषा मैले क्वेसन गरेँ जस्तो लाग्छ क्या नेताज्यू।
अहिले
अहिले उद्योगहरूलाई निजीकरण गरेर जनताले बुझ्छ कि यो भाषा चाहिँ निजीकरण गरेर कुन खालको समाजवादतिर जान खोजेको भनेर प्रश्न छ क्या जनताको।
हो, ठिक छ, म यहाँ आउँदैछु, प्लिज मेरो भनाइ राम्रोसित राख्ने मौका दिनु होला। हाम्रो यो जुन समाजको चरित्र अर्धसामन्ती नौपनिवेशिक भनिरहेको छु नि, त्यो समाजको चरित्रलाई यसलाई अझै खुट्याएर जाने सन्दर्भमा केही बहसहरू आवश्यक छन्। अहिले नव औपनिवेशिक भनेको अर्धसामन्ती उत्पादन प्रणालीमा होइन, पर उत्पादन प्रणाली पूर्णतः चाहिँ तपाईँको चाहिँ औजारहरूमा अथवा चाहिँ विज्ञ प्रविधिमा हामी पुगि नसकेको अवस्था र तपाईँको चाहिँ नेपालको राज्य संरचनामा नौपनिवेशिक प्रभाव हिजो जस्तो सेना आएर हस्तक्षेप होइन कि उसले आज होइन, ठिक छ, म भन्दैछु अहिले आज चाहिँ साम्राज्यवाद भन्नुहोस् न, एकाधिकार दलाल पुँजीवादले नौपनिवेशिक रणनीति अर्थात् नेपालका उद्योग धन्दाहरू निजीकरण गराइदिने, नेपालको सूचना सञ्चारलाई निजीकरण गर्ने, नेपालका शिक्षा स्वास्थ्य क्षेत्रलाई निजीकरण गरिदिने र राज्यको पोलिसी मेकिङमा पनि उनीहरूले आफ्ना
ग्लोबलाइजेसनले त त्यो विशेषता गुमायो त, ग्लोबलाइजेसनले यो विशेषता गुमायो गुमायो नेताज्यू। भएको प्रविधि बेच्दै हुनुहुन्छ, भएको प्रविधि बेच्दै हुनुहुन्छ तपाईँहरू। नेकपा एमालेलाई पनि निजीकरण गराइदिने। मैले शब्द नै त नेकपा एमालेलाई पनि निजीकरणतिर लागे अथवा चाहिँ दलालहरूले चलाउने ठाउँमा पुग्यो।
होइन, मैले यो पार्टीको कुरा भनिनँ, विङ्सहरू, राज्यका संरचनाहरूमा उनीहरूको प्रभाव आइसकेपछि आज हामी
जनतालाई बुझाइदिनुहोस् न नेताजी, मैले ठ्याक्कै सोधेँ त, नेकपा एमालेको बेडभित्र अहिले निजीकरणका मालिकहरू पुग्छ पुग्दैनन्?
एमाले भित्र होइन, सबै राजनीतिक पार्टीभित्र त्यो छन् र त्यसलाई भत्काउनुपर्छ भन्ने प्रवृत्ति र पात्रहरू पनि पार्टीभित्र छन्,
म तपाईँलाई एमालेको नेता भएको नाताले तपाईँलाई सोधेँ, उहाँलाई अलि विश्लेषकज्यूलाई म प्रश्न पछाडि गरौँ न। तपाईँ नेकपा एमालेको नेता भएको नाताले तपाईँलाई प्रतिपक्षले आरोप पनि लगाउनु गरेको छ, तपाईँको बेडभित्र चाहिँ निजीकरणका मालिकहरू पुग्छन् भन्नुभएको छ, दलालहरू पुग्नु भएको छ, स्वीकार्नुहुन्छ?
होइन? हो, त्यही हो। यो विषय मैले यहाँ आउँदैछु, मैले स्वीकार्छु यो विषय, पर्खनुहोस्, तर त्यसलाई मैले वैचारिक रूपमा मैले यहाँ अहिले भनेको थिएँ प्रभावहरू पार्टीहरू युएसएडदेखि लिएर चाहिँ त्यो जर्ज सोरास, ओपन सोसाइटी, विभिन्न खालका जाइकादेखि लिएर विभिन्न विदेशी प्रोजेक्टहरूले नेपालमा कसरी प्रभाव पार्यो र नेपालका राजनीतिक पार्टीहरू कसरी प्रभावित भए, नेपालको पोलिसी नीति योजनामा कसरी प्रभाव भयो भन्ने कुरामा होइन।
यो ग्लोबलाइजेसनको प्रभाव भन्नुहुन्छ उहाँ त, यो त उहाँ ग्लोबलाइजेसनको प्रभाव भनिसक्नुभयो।
ग्लोबलाइजेसन हो, ग्लोबलाइजेसनको प्रभाव अब आज ठिक छ, हिजो
अब मार्क्सवाद काम छैन भन्नुहुन्छ क्या उहाँ? मार्क्सवाद काम छैन ग्लोबलाइजेसन कन्टेक्समा, उनले पुरानो दर्शनको आधारमा विचार दृष्टिकोण लिएर आए, त्यो ठिक छैन भन्ने कुरा उहाँको छ।
ठिक छ होइन, हिजोको ग्लोबलाइजेसन अथवा उदारवाद भन्नु सक्छ त्यसलाई, उदारवादको नेतृत्व त अमेरिकाले गरेको थियो, एकाधिकार दलाल पुँजीवाद त सांस्कृतिक साम्राज्यवादको नेता त अमेरिका थियो। आज अमेरिकामा पनि क्रमभङ्ग भयो, डोनाल्ड ट्रम्प चाहिँ प्रेसिडेन्ट बनिसकेपछि त्यो उदारवादका विरुद्ध डोनाल्ड ट्रम्पले त बमबार्ड गरे नि, भनेपछि अब त्यसको प्रभाव त फेरि पर्नेछ।
तपाईँलाई म अझ आग्रह गर्न चाहन्छु, मार्क्सले आफ्नो दर्शन दिँदै गर्दाखेरि विश्वमा पहिलोचोटि रिभोल्युसन हुन्छ भने बेलायतबाट हुन्छ भन्नुभएको थियो, भयो त बेलायतबाट?
यो त्यति बेलाको उत्पादक शक्ति उत्पादन प्रणालीको चेतना अनुसार मार्क्सले जुन चाहिँ क्रान्तिको परिकल्पना गर्नुभयो नि, वर्ग सङ्घर्षको जुन नीति द्वन्द्वात्मक भौतिकवाद र चाहिँ वैज्ञानिक समाजवाद र राजनीतिक अर्थशास्त्रको चाहिँ एउटा जुन आविष्कार गरेर उहाँले चाहिँ जुन दृष्टिकोण दिनुभयो, त्यो दृष्टिकोणको आधारमा त्यति बेलाको वस्तु परिस्थितिमा त्यो सही थियो।
तपाईँको दर्शन फेल भयो कि भएन? त्यसपछि
तर अहिले के भयो भने फेरि सूचना प्रविधिको विकाससँगै डिजिटल युगमा प्रवेशसँगै फेरि हामीले हिजोको मार्क्सवाद भन्नुहोस् अथवा कुनै पनि वादमा त्यसको प्रभाव परेको छ। अब नयाँ प्रभावसँगै डिजिटल युगको प्रभावका चुनौतीहरूलाई तिर अगाडि जान्छ। मार्क्सवादको पनि सृजना विकास जनताको बोधले सम्मत आएको छ, जनताको बोधले जन्म अझ समृद्ध बनाएर जाने प्रक्रियामा हामी छौँ र त्यस कारण यो समग्र राष्ट्रिय राजनीतिलाई हेर्ने दृष्टिकोण पनि यही कोणबाट मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हो।
म विश्लेषकज्यूलाई सोध्छु, विश्लेषकज्यूलाई सोध्न चाहन्छु, उहाँहरूले आफ्नो पार्टीभित्र चाहिँ बेडभित्र र सिङ्गो कम्युनिस्ट पार्टीभित्र पनि बेडभित्र चाहिँ निजी दलालहरू पुगिसके भन्ने कुरा चाहिँ स्वीकार्नु भएको छ। यो घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यो ठिक हो अथवा बेठिक हो अथवा ग्लोबलाइजेसन कन्टेक्समा यो ठिक छ भन्नुहुन्छ?
यस्तो छ। अब सुन्नु, सबभन्दा पहिलो कुरा तपाईँको इन्डस्ट्रीको तपाईँको कस्ता खालका इन्डस्ट्रीहरू हुन् होइन। सबभन्दा पहिलो कुरो निजीकरण गर्ने कुरा र तपाईँको चाहिँ के भन्दाखेरि राज्यले,
अब कुलमान घिसिङलाई हटाइसकेपछि 5 अर्ब रुपियाँ पनि नोक्सानमा गएको छ विद्युत प्राधिकरण, श्वेतपत्रै निकालिएको छ।
हजुर हजुर
अब कस्तो कस्तो भनेर तपाईँ क्याटेगोरी गर्नुहुन्छ? नचलेका हिजोको प्यारालाइसिस भएका, म नामै लिउँ भने म लिइदिन्छु, प्यारालाइसिस भएका उद्योग त ठिकै थियो, आफ्नो ठाउँमा भयो, त्यो निजीकरण गयो। सफल भएको उद्योग एउटा इन्डस्ट्री एउटा संस्थाको रूपमा रहेको प्राधिकरण पनि आज कहाँ लान खोजिरहेछ त? निजीकरण गर्न खोजिँदैछ भन्ने आरोप प्रत्यारोप छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
यस्तो छ सुन्नुहोस्, अब पब्लिक इन्टरप्राइजेसहरू तपाईँको जस्तो टेलिकमको कुरा, विद्युत प्राधिकरणको कुरा, अब यिनीहरू चाहिँ कस्तो भन्दाखेरि यो नागरिकसँग तपाईँको प्रत्यक्ष जोडिने तपाईँको एउटा के भन्दाखेरि चाहिँ इन्स्टिट्युसनहरू हो होइन। कतिपय कुरा चाहिँ तपाईँको राज्यले आफूले व्यापार गर्ने होइन, हेर्नुहोस् राज्यले ट्याक्स उठाउने हो सबभन्दा पहिलो कुरा होइन। उद्योग धन्दा कल कारखाना म तपाईँलाई आउँछु होइन, चुस्ने मैले तपाईँलाई त्यसरी भने होइन, कस्तो हुन्छ नि जब प्रोफिटमा गइसके पछाडि त उसले इम्प्लोइमेन्टको कुराहरू पनि हुन्छ, मार्केटलाई चलायमान बनाउने पनि कुरा हुन्छ।
चुस्ने मात्रै हो। तपाईँलाई अलिक सजिलो बनाइदिन्छु म।
म तपाईँलाई आइहाल्छु म कुरा।
मगध भन्ने एउटा राज्य थियो 2200-2300 वर्ष अगाडि, त्यसले चाहिँ लट्ठीमा, आगोमा जल्ने लट्ठीमा पनि ट्याक्स लगाएपछि त्यो मगध राज्य ढल्नु परेको थियो।
हजुर
भनेपछि आज तपाईँले भनिरहेको अवस्थामा जाने हो भने ट्याक्स मात्रै लिने हो भने त जनताले त कोही पनि बाँच्न सक्दैन।
होइन, तपाईँले सर्भिस प्रोभाइड, म तपाईँको आउँदैछु, कस्तो खालको इन्डस्ट्रीहरू हो त्यो तपाईँको नेसनलाई कुन रूपमा बढेन भएको छ। हामीले त हिन्दुस्तानमै देख्छौँ नि, हिन्दुस्तानमा तपाईँको एयरलाइन्सदेखि लिएर गएर तपाईँको के भन्दाखेरि ट्रेनहरू नै तपाईँको के भन्दाखेरि अम्बानीहरूलाई त्यत्रो तपाईँको चाहिँ ग्रुपहरूलाई दिएको छ। हेर्नुहोस् त, एउटा भन्नुहोस् न रोड इन्फ्रास्ट्रक्चर, सुन्नु न म तपाईँलाई आइहाल्छु होइन।
त्यहाँ भोकमारी कस्तो अवस्था छ भन्नुहोस् त, लाखौँ मान्छेको जीविका कस्तो ठाउँ,
उनीहरूको इकोनोमी तपाईँको ठुलो रूपबाट ग्रोथ उनीहरूले गरेका छन्, हेर्नु पर क्यापिटल इन्कम पनि उनीहरूको धेरै हाई छ है अहिलेको अवस्थामा होइन।
ग्याप त भयङ्कर छ त।
रोड कनेक्टिभिटी, ट्रेन कनेक्टिभिटी र तपाईँको IT सेक्टरमा उनीहरूले ठुलो खालको तपाईँको परिवर्तन गरेका छन्। अब तपाईँले भनेको कुरामा म के आउँछु भन्नु होला भने सुन्नुहोस् है, सबभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने व्यवसाय चाहिँ तपाईँको राज्यले आफूले गर्ने होइन, राज्यले तपाईँको निजी क्षेत्रहरूलाई चाहिँ तिमीले व्यवसाय गर भनेर इन्भाइरोमेन्ट चाहिँ राज्यले बनाइदिने हो। हेर्नुहोस् है, कुरा बुझ्नु न, राज्यले जब तपाईँको निजी क्षेत्रहरू स्ट्रङ भएर गइसके पछाडि त्यसलाई चाहिँ त्यसको सेक्युरिटी, त्यसको चाहिँ त्यसबाट लिने ट्याक्स हो हेर्नुहोस् होइन। राज्यले चाहिँ आफ्नो रिसोर्सेसहरू यो सेक्टरमा तिमीले इन्भेस्ट गर, यो क्षेत्रमा तिमीले गर भनेर राज्यले भन्ने हो हेर्नुहोस् होइन। राज्यले न कि आफैले तपाईँको इन्स्टिट्युसन इन्डस्ट्री फर्महरू सञ्चालन गरेर राज्यले त्यसमा गयो भने के हुन्छ भने विभिन्न रूपबाट तपाईँको ट्रेड युनियनको कन्फ्लिक्टहरू विभिन्न रूपबाट तपाईँको चाहिँ के हुन्छ भन्दा भनौँ न, हामी कहाँ हिजोदेखि नै तपाईँको हेटौँडा कपडा उद्योग, हिजोदेखि नै तपाईँको चाहिँ के भन्दाखेरि सिमेन्ट कारखानाहरू, विभिन्न रूपका कुराहरू आए नि त, भिरकुटी काँच कारखानाको कुराहरू कुरा भन्नु।
आधारभूत संरचना चाहिँ राज्यले बनाइदिनु पर्ने।
यसमा दुई तिनवटा कुराहरू के छ भन्नु होला भने सबभन्दा पहिलो कुरो सरकारमा गएका मान्छेहरूले, इकोनोमिस्टहरूले अथवा तपाईँको सेन्ट्रल ब्याङ्कका गभर्नरहरूले अथवा तपाईँको अर्थमन्त्रीहरूले के कुरा बुझ्न जरुरी छ भन्नु होला भने नागरिकलाई मार्केट स्ट्रक्चरको बारेमा तपाईँको डिफाइन गर्न जरुरी छ। हेर्नुहोस्, अहिले अघि नै हामीले global economy, laissez faire economy, open तपाईँको इकोनोमीको हामीले खुला अर्थतन्त्रको हामीले कुरा गरिरहेको छौँ। हेर्नुहोस् है, त्यो खुला अर्थतन्त्रभित्र तपाईँको मार्केट स्ट्रक्चरहरू हुन्छ। हेर्नुहोस् है, जस्तो मोनोपोली मार्केट हुन्छ, पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ, मोनोपोलिस्टिक कम्पिटिसन मार्केट हुन्छ। यी मार्केटका आफ्ना आफ्ना तपाईँको फिचर्सहरू, प्रपर्टिजहरू छन्। हेर्नुहोस् है, त्यो भित्र तपाईँको राज्यले चाहिँ के हो भन्दाखेरि राज्यले चाहिँ ती एउटा चाहिँ निजी क्षेत्रहरूलाई तिमीले इन्भेस्ट गर होइन, यो क्षेत्रमा गर भनेर राज्यले इन्भाइरोमेन्ट चाहिँ तपाईँको त्यसलाई इकोनोमिक्स तपाईँको स्केल भनिन्छ, पोजिटिभ इन्भाइरोमेन्ट भनिन्छ। हेर्नुहोस्, त्यसमा मोनिटरी पोलिसीदेखि लिएर गएर नेसनको तपाईँको इकोनोमिक पोलिसीले तपाईँको निजी क्षेत्रहरूलाई प्रोत्साहित गर्ने भन्ने खालको कुरा हो।
त्यसो भने काङ्ग्रेसको नेतृत्वमा रहेको एमाले अहिले निजीकरण जे गरिरहेको छ ठिक छ।
हेर्नुहोस् है, होइन मैले त्यो गरिनँ। निजीकरणको कुरा चाहिँ के हो भने राज्यले आफूले व्यवसाय गर्ने चाहिँ होइन, मेरो आफ्नो पर्सेप्सन।
त्यही भने व्यवसाय गर्ने नै यो इन्डस्ट्रीहरू राज्यले चलाउने काम होइन।
राज्यले निजी क्षेत्रलाई तपाईँको इन्डस्ट्रीहरूको चाहिँ जिम्मा निजी क्षेत्रलाई दिने हो। केही जस्तो राज्यले दुईटा कुरा तपाईँको निजी क्षेत्रलाई दिन सक्दैन। फेरि तपाईँको सोधेको क्वेसनमा भन्छु, एउटा नोट इस्यु गर्ने काम दिन सक्दैन, अर्को सेक्युरिटी तपाईँको निजी क्षेत्रलाई राज्यले दिँदैन। हेर्नुहोस्, अरू सबै क्षेत्रमा तपाईँको राज्यले चाहिँ के भन्दा निजी क्षेत्रलाई लगानी गर भनेर दिने हो। हेर्नुहोस्, यी रोडकै इन्फ्रास्ट्रक्चरको कुरा, ट्रेन कनेक्टिभिटीको कुरा, केबुल कारहरूकै कुरा भन्नु न, हामी कहाँ त कस्तो भन्नु होला भने त्यही हिन्दुस्तानमा, त्यही तपाईँको चाइनामा, त्यही तपाईँको चाहिँ जापान जस्ता मुलुकहरूमा, युरोपियन मुलुकहरूमा, अमेरिकन मुलुकहरूमा तपाईँको के भन्दा निजी क्षेत्रहरूलाई तपाईँको लगानी गर्न दिएको छ। साउथ कोरियाले आज त्यत्रो ठुलो तपाईँको चाहिँ ग्रो गरेको कारण के हो भन्नुहोस् त, उसको टोटल ल्यान्डको हो, टोटल क्षेत्रफलको तपाईँको 11% त उसकोमा त तपाईँको रोड मात्रै छ। हेर्नुहोस्, भनेपछि हामीले यो खालको कुराहरू हामीले सबभन्दा पहिलो कुरो नेसनको राजनीतिक तपाईँको नेतृत्व सञ्चालन गर्ने मान्छेहरूले एउटा एक्सपर्टिजम खोजेर त्यसका बारेमा तपाईँको इन्टरेक्सन गरेर मुलुकको सिस्टम, मुलुकको तपाईँको योजनाहरूलाई त्यसलाई कार्यान्वयन गर्ने पाटोमा चाहिँ तपाईँको जानुपर्छ। हेर्नुहोस्, र जनतालाई पनि त्यो रूपबाट तपाईँको एउटा बुझाउन चाहिँ आवश्यक छ। हेर्नुहोस्, हामीले अर्को एउटा पाटोमा नेपालमा के हुन्छ भन्नु होला भने धेरै लामो समयदेखि यी तपाईँको निजी क्षेत्रका तपाईँको इन्डस्ट्रीहरू कुन क्षेत्रमा हामीले लगानी गर्ने हो, हामीले कच्चा पदार्थ तपाईँको के भन्दाखेरि पाकिस्तानबाट लिएर आएर हामीले चाइनासँग कम्पिटिसन गर्न सक्छौँ। इन्डियन करिडोरका इन्डस्ट्रीहरू त्यत्रो साइज अफ पपुलेसन छ, 1 अरब 40 करोड जनसङ्ख्या, त्यत्रा इन्डस्ट्रियल तपाईँको चाहिँ के भन्दाखेरि सेक्टरमा चाहिँ उनीहरूको त्यत्रो क्यापिटल इन्भेस्टमेन्ट छ। हेर्नुहोस् है, अहिले मार्केटमा उनीहरूलाई तपाईँको चाइनाको तपाईँको कमोडिटीसँग प्रोडक्सन गरेर उनीहरूले के भन्दाखेरि कस्ट मिनिमाइज गरेको छ, प्राइस तपाईँको चाहिँ उनीहरूले के गरिरहेको छ, मिनिमम गरिरहेको छ। हेर्नुहोस्, हाम्रोमा त कस्तो हुन्छ भने उनीहरूले त्यो कम्पिटिसनमा उनीहरूले चाहिँ उनीहरूले हारेको अवस्था छ। हामी कहाँ त अझ कस्तो खालको कुरा गर्नुहुन्छ भन्नुहोस् त।
ठिक छ, म अलिकति प्रश्न गर्न चाहन्छु,
त्यसले गर्दा आफ्नो सोर्सेस जे हो, सुन्नुहोस् न, हामी कहाँ जे जे तपाईँको रिसोर्सेसहरू, र मेटेरियल्सहरू हामी कहाँ छ, हामीले त्यस्ता खालका इन्डस्ट्रीहरूमा राज्यले पनि निजी क्षेत्रहरूलाई अथवा मल्टिनेसनल कम्पनीहरूलाई लगानी गर भनेर भनिदिनुपर्छ। हेर्नुहोस्,
म नेताजीतिर जान चाहेँ। तपाईँहरू कम्फर्टेबल सरकारमा हुनुहुन्छ, झन्डै झन्डै 2/3 वरिपरिको सरकारमा हुनुहुन्छ। पछिल्लो घटनाक्रम हेर्नुहुन्छ टिआरसी र गभर्नरको नियुक्तिको विषयले यो एकदम लडबडाइरहेको जस्तो देखिन्छ र पछिल्लो पटक त बाल मन्दिरको जग्गा चाहिँ अनुसन्धान गर्नु भनेर चाहिँ महाधिवक्ता कार्यालयले भनिसकेपछि तपाईँहरूको लोलोपोतो नै बिग्रेला जस्तो देखिन्छ काङ्ग्रेससँग। के साँच्चीकै नयाँ खिचडी पाक्दै हो?
यो सामाजिक न्याय र रूपान्तरण घामको पानी चढेको पुष्पोदान जस्तो हुँदैन राजनीति।
गुपचुप गुपचुप हुन्छ
हेर्नुहोस् है, यो वक्र ढङ्गले पनि अगाडि बढ्छ, कहिले एकता हुन्छ, कहिले सङ्घर्ष हुन्छ, कहिले रूपान्तरण हुन्छ। यी प्रक्रियाहरू राजनीतिका नियम हुन्।
भनेपछि एमाले र माओवादीको एकता हुनसक्छ
तर अहिले यो सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार हो भन्ने कुरा हामी सबै जानकार छौँ। कुनै एक दलको बहुमत नआइसकेपछि संविधानात्मक व्यवस्था भएको प्रणालीमा गएर हामीले संयुक्त सरकार बनाएका छौँ।
कतिन्जेललाई हो
अहिले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, नेपाली काङ्ग्रेस पनि सरकारमा सहभागी छ। त्यही यो सरकारले गर्ने कार्य सम्पादनहरू, सरकारको नीति योजनाहरू त पास बजेट नीति योजना त पेस पनि भइसक्यो। अब हामी जेठ 15 बजेटको प्रक्रियामा जाँदैछौँ। भनिसकेपछि यो सरकार स्वाधीन बन्दाका दिन नै दुई वा दुईभन्दा बढी दल बने भएको कारणले कुनै एक दलले खुट्टा झिक्ने बित्तिकै यो सरकार ढल्छ भन्ने कुरो बन्दा नै थाहा भएको कुरा हो। एकमाना सरकार यो होइन। त्यस कारणले गर्दाखेरि यो एकमाना सरकार होइन भन्ने थाहा भइसक्यो, यो आज ढल्छ वा भोलि ढल्छ भन्ने कुराको यसको सीमा पनि छ। फेरि हामीले चाहिँ यसको समय सीमा पनि राखेका छौँ संयुक्त सरकारको। त्यही यसमा धेरै डिबेट गर्नुपर्छ जस्तो लाग्छ। तर मिडिया अहिले नौपनिवेशिक चरित्रको कारणले गर्दाखेरि होइन, यो हामी कहाँ छौँ भने यो संयुक्त सरकारको चरित्रलाई, यसको मर्म र यसको चाहिँ मर्यादालाई हामीले चाहिँ बुझ्न सकेनौँ कि भन्ने लाग्छ मलाई।
यो घटनाले चाहिँ ढल्छ ढल्दैन? मेरो प्रश्न यहाँ नै हो, यो घटना जुन पछिल्लो पटक विकसित भएको घटनाले ढल्छ ढल्दैन? मर्यादा बुझाइदिनुहोस् कि, यसरी बुझाइदिनुहोस् न, यो घटना अहिले पछिल्लो घटेको घटनाले चाहिँ मर्यादा बुझाइदिनुहोस् कि जनतालाई बुझाइदिनुहोस्, कहिले ढल्छ यो सरकार?
त्यस कारणले गर्दाखेरि यो सरकार अहिले यो सरकारको कार्य थुप्रै विषयहरूमध्ये समृद्ध नेपाल, सुखी नेपालका युगिक कार्यभारहरू, समाजमा उनीहरू राजनीतिक प्रणालीलाई व्यवस्थित गर्ने कुराहरू यो सरकारको काममा छ।
तपाईँको समाजवाद देखिसक्यो नेताजी, हो निजीकरण गरेर समाजवाद कहाँ जाँदैन देखिसक्नु, यो सरकार कहिले ढल्छ?
तर त्यसलाई ठिक छ, ठिक छ, ठिक छ, यसलाई व्यवस्थित गर्नु निम्ति अहिले सत्य निर्माण मेलमिलाप आएका कुरा गर्नुभयो नि, टिआरसीका कुराहरू, थुप्रै विषयहरू गभर्नरका विषय, गभर्नरको विषय, गभर्नरको होइन, त्यो यो सामान्य विषय हो।
मेरो प्रश्न यहाँनिर हो कि नेताजी? टिआरसी भन्नुहोस् त, एमाले र काङ्ग्रेसले लिनै पर्ने, माओवादीले ब्याक फायर गरेर हो चाहिँ अब सत्य निरूपण तथा मेलमिलाप आयोग त सम्पन्न हुँदैन होला।
यी कुराहरू कार्यकारी प्रधानमन्त्रीले यो गभर्नर नियुक्ति जति बेला पनि गर्न सक्नुहुन्छ कि नेपालमा कार्यकारी प्रणालीको प्रधानमन्त्रीको व्यवस्था छ, मन्त्रीहरू सहयोग हुने, कसैले अवरोध गरेर अवरोध हुने कुरो मिलाएर जाऊँ भन्ने कुरा एउटा पाटो हो। तर गभर्नेन्स नियुक्ति प्रक्रियाले सरकार ढर्मना त्यो गलत कुरा हो। शान्ति प्रक्रियालाई पोस्ट म्यानेजमेन्ट गर्ने कुराहरू जो कार्य बाँकी छ, अधुरो कार्यभार छ, त्यसलाई पुरा गर्ने समयमा माओवादी केन्द्र जिम्मेवार, प्रचण्ड जिम्मेवार नभएको कारणले यहाँसम्म आएको हो है।
माओवादीले तपाईँहरू आरोप लगाइरहेको छ यो सरकार चाहिँ गिरिबन्धु लगायतका दुई तिनवटा फाइल खोलेपछि ढल्यो भनेको छ भने अब यो दुई तिनवटा मुद्दाले ढल्न सक्दैन यो सरकार।
अब होइन त्यो सरकार होइन त्यो यो ढल्दैन, यो सरकार अहिलेका यी झिना मसिना विषयवस्तुले ढल्दैन।
होइन, यो कुन बलियो ग्राउन्डमा बनेको छ नेताज्यू?
यो सरकार यो सरकारको होइन बलियो ग्राउन्ड त नेपाली काङ्ग्रेस र नेकपा एमाले दुई ठुला मूलधारका शक्तिहरू मिलेर जुन प्रण सातबुँदे सम्झौता सहित प्रतिबद्धता सहित गठन भएको छ, त्यो आधारमा अगाडि बढ्ने कुरामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अगाडि बढ्नु भएको छ।
यसको बलियो ग्राउन्ड चाहिँ के? तपाईँहरूलाई आरोप छ स्वार्थ समूह, दुईटा स्वार्थ समूह मिलेर चाहिँ बनेको पार्टी।
छैन छैन, स्वाभाविक रूपमा राजनीति विपरीतको एकत्व हो के। हामीले विपरीतको एकत्वको एकको दुईमा विभाजन र विपरीतको एकत्व हो राजनीति भन्ने बुझ्ने कुरा त यो वैज्ञानिक कुरा हो। त्यस कारण राजनीति त एकमनाबाद त राजनीतिमा हुँदैन नि त पत्रकार मित्र। त्यस कारण यो जीवन्त पार्टीमा समाजका अन्तर्विरोधपूर्ण घटनाक्रमलाई बुझ्ने सवालमा, सामाजिक यथार्थलाई चित्रण गरेर अगाडि जाने सवालमा, गुड गभर्नेन्सको एउटा चाहिँ प्रत्याभूत गर्ने सवालमा अन्तर्विरोध त हुन्छ त।
म गुड गभर्नेन्सतिर अझै आउन चाहन्छु, म उहाँलाई सोध्छु यो
तर त्यो अन्तर्विरोधका नियमका आधारलाई मात्रै टेकेर अनि सरकार ढल्छ अर्को नयाँ बन्छ भन्ने कुरा त्यो होइन। तर यो अन्तर्विरोध निरपेक्ष चल्छ भन्ने कुरा यथार्थ हो।
पछिल्लो समयमा विकसित भएका, पछि म उहाँलाई सोध्न चाहेँ नेताज्यू, उहाँ विश्लेषकबाट म विश्लेषण सुन्न चाहेँ, पछिल्लो समयमा विकास भएका घटनाक्रमहरू र प्रचण्डले पटक पटक भनिराखेका विषयवस्तु हेर्दाखेरि नेपालमा नयाँ खिचडी पाक्छ कि पाक्दैन? काङ्ग्रेस इतरको कम्युनिस्टहरूको सरकार बन्ने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
छैन, अहिले तपाईँको त्यस्तो खालको अवस्था म देख्दिनँ। हेर्नुहोस् होइन, कस्तो भन्नुला भने सबभन्दा
शेखर कोइरालाले अब यो सरकारमा बस्नुहुन्न भनिरहनु भएको छ।
यस्तो छ, अब यो जनताको कुरा तपाईँले गर्नुहुन्छ भने त कस्तो छ भन्नुला भने सरकारमा गएका तपाईँको दलहरूप्रति यति ठुलो तपाईँको जनतामा वितृष्णा छ। हेर्नु, सरकारले आफ्नो जुन एउटा म तपाईँ आइहालेँ, म आउँछु कुरा होइन, त्यो सुन्नु, म तपाईँ कहाँ आइहाल्छु मैले कुरा।
वितृष्णा भएपछि त यसले नैतिक धरातल गुमाएन नेताज्यू, विश्लेषकज्यू।
सबभन्दा पहिलो कुरो तपाईँको हामीले के हो भने राज्यले चाहिँ तपाईँको सुशासन, राज्यले तपाईँको चाहिँ सर्भिस डेलिभरीको कुरा चाहिँ जनताले खोज्या हो। हेर्नुहोस् है, सरकार त तपाईँको विभिन्न रूपबाट भनौँ न, यही 79कै निर्वाचन पछाडि पनि तपाईँको विभिन्न रूपबाट सरकारहरू परिवर्तन भए, अत्यन्त फोहोरी खेलहरू भयो। हेर्नुहोस् होइन, हामीले विगत तपाईँको 30 वर्षको अवधिमै विभिन्न खालका प्रयोगशालाहरू संसद भयो होइन। सबभन्दा पहिलो कुरो हामीले के कुरा बुझ्न चाहिँ तपाईँको जरुरी छ भन्नुला भने सरकार अहिले परिवर्तन भएर अर्को सरकार बन्यो भने यहाँ केही पनि हुनेवाला होइन। हेर्नुहोस्, यही स्रोत साधन हो, यही बजेट हो, यही बजेटलाई तपाईँको कार्यान्वयन गर्ने कुरा हो। जनतालाई तपाईँको सुशासन र जनतालाई हामीले सर्भिस, सुन्नुहोस् न, हामीले सर्भिस दिन सकेनौँ भने, सुन्नुहोस् न, सर्भिस दिन सकेनौँ भने सुन्नुहोस्, सरकार परिवर्तन भएर सरकार बदलिएर केही पनि तपाईँको त्यसको अर्थ चाहिँ केही पनि हुँदैन।
तर पहिलो सरकारले एउटा आरोप, म विश्लेषक सजिलो बनाइन्छु,
तर अहिले तपाईँले एउटा उठाएको कुरा चाहिँ के हो भन्नुला भने, कस्तो भन्नुला भने अब गभर्नर जुन काङ्ग्रेस र एमाले जुन एउटा के भन्दा संविधान संशोधन गरेरै चाहिँ के भन्दाखेरि अगाडि बढ्ने भन्ने रूपमा उनीहरूले जुन एउटा सहमति गरेर सरकार बन्यो होइन। यो सहमति गरेर सरकार बनेपछि अब तपाईँको 7-8 महिना पछाडि फेरि तपाईँको के भन्दाखेरि 8-9 महिना पछाडि शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने भन्ने खालको एउटा कमिटमेन्ट छ होइन। अस्ति मात्रै मैले तपाईँको के भन्दा दुइटै नेताहरूको तपाईँको चाहिँ के भन्दाखेरि प्रेजेन्टेसनहरू पनि कार्यक्रमहरूमा उहाँहरूको कुराहरू पनि सुनियो होइन। अब सरकार चाहिँ अहिले यो गभर्नरको कारणले, यसको कारणले, उसको कारणले तपाईँको सरकार परिवर्तन भएर अर्को सरकार बन्ने अवस्था पनि छैन हेर्नुहोस् होइन। र अब गर्नुपर्ने दायित्व र जिम्मेवारीपनमा चाहिँ तपाईँको दलहरू चुकेको र मुलुकमा चाहिँ तपाईँको करप्सन र आम जनतामा चाहिँ के भन्दाखेरि जुन एउटा विदेश पलायनको चरम अवस्था भएको हुनाले सबै क्षेत्रहरू अस्थिर भएको हुनाले जनतामा चाहिँ ठुलो खालको दलहरूप्रतिको वितृष्णा छ। यो वितृष्णाको तपाईँको अर्थ चाहिँ के हो भन्दाखेरि यहाँ ठुलो तपाईँको राजा आउने, अर्को ठुलो खालको परिवर्तन हुने भन्ने, सुन्नु न, भन्ने खालको कुरा चाहिँ त्यो केही पनि छैन हेर्नुहोस् होइन।
उहाँ त भनिरहनु सुशासनको पर्यायको रूपमा यो सरकार रहिरहेको छ भन्नुहुन्छ। विश्लेषकज्यू, मैले तपाईँलाई प्रश्न गर्न चाहेँ, उहाँ भनिरहनु भएको छ यो सुशासनको पर्यायको रूपमा चाहिँ यो सरकार आएको छ भनिरहनु भएको छ, तपाईँ भन्नुहुन्छ सुशासन छैन भन्नु।
सुन्नुहोस् न, म हजुर हजुर म तपाईँलाई दुई तिनवटा कुराहरू सुन्नुहोस्, मैले यहाँ तपाईँलाई दुई तिनवटा कुराहरू म के भन्छु भन्नु होला अहिले मेन तपाईँको चाहिँ अहिले हामीले दिएको जुन चाहिँ तपाईँको शिक्षाको कुरा छ नि, त्यसले रोजगारी तपाईँको क्रिएसन भएन हेर्नु, राज्यले त्यो खालको कुराहरू राज्यले सोचेन। अर्को एउटा पार्ट चाहिँ तपाईँको स्वास्थ्य पहुँचबाट तपाईँको आम नागरिकहरू जुन तपाईँको वञ्चितको अवस्था छ होइन। अब अहिले स्वास्थ्य मन्त्रीले केही सकारात्मक कुराहरू त आएको छ, तर बजेटकै कुराले हेर्नुहोस् कतिपय कुराहरू ती कार्यान्वयनका अवस्थाहरूमा कमजोरीहरू देखिएको छ हेर्नुहोस् है।
कसरी हुन्छ नेताज्यू? हस्पिटल छ नि, ठुल्ठुला मेडिसिटी जस्ता ठुल्ठुला हस्पिटलहरू छन्, त्यो हस्पिटलबाट एउटा आम जनता त छिर्नै सक्दैन, निजीकरणले त्यति कार्यलाग्दो स्थिति बनाइसकेको
यस्तो छ। अब सुन्नुहोस्, निजीकरणको होइन, निजीकरणको कुरा मैले त भने होइन, शिक्षा र तपाईँको स्वास्थ्य चाहिँ हेर्नु, शिक्षा र स्वास्थ्य सुन्नु न, शिक्षा र सुन्नु न, शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको के भन्दाखेरि संविधानमै तपाईँको स्पष्ट रूपबाट निःशुल्क हुनुपर्छ भनेर संविधानमा लेखेको कुरा हो होइन, त्यो सरकारले जिम्मा लिनुपर्छ।
छ। शिक्षा नै हेर्नुहोस् न, जस्तै ठुल्ठुला बिल्डिङ हेरेर पढ्ने स्थिति छ अहिले यहाँ। निःशुल्क हुनु पर्यो, सरकारले जिम्मा लिनु पर्यो।
हेर्नु त्यो संसारमै होइन, निजीकरणको कुरा मैले त्यो भने होइन, निजी क्षेत्र पनि आउँछ त्यसमा, तर राज्यको दायित्व भने त तपाईँको शिक्षा र स्वास्थ्यमा राज्यको दायित्व हुनु पर्यो नि त, कुरा बुझ्नु भएन?
तपाईँ अघि भनिरहनु भएको छ निजीकरण चाहिँ जानुपर्छ भन्नुभएको छ, यो देशमा राज्य छ भएको स्थिति देख्नु भएको छ अहिले? अहिलेको दिनमा चाहिँ राज्य भएको जस्तो स्थिति देख्नु भएको छ तपाईँले विश्लेषकज्यू?
हजुर, राज्यको वितृष्णा र तपाईँको जुन सुशासनको कुरामा राज्य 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 चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन।
भ्यू टावरमा लगानी गरेको छ,
यो मेरो कुरा होइन, सुन्नु न, मेरो कुरा होइन, तपाईँहरूले पनि एनालाइसिस गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ होइन, कुरा बुझ्नु भएन?
त्यही त भ्यू टावरमा लगानी गरेको छ यो राज्यले। म उहाँले सोधौँ होला, उहाँले अहिले राष्ट्रियताको पर्याय, विकास निर्माणको पर्याय,
राज्य चाहिँ सुन्नु न, सरकार चाहिँ दलहरू चाहिँ काङ्ग्रेस र एमाले दलहरू चाहिँ जो सरकारमा छन् उनीहरू नागरिकप्रति जिम्मेवार भएर उनीहरू अगाडि बढ्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो कुरा हो। हेर्नुहोस्,
कत्रो गरिबिलो नारा बोकेर 7वटा बुँदा तपाईँ समझदारी गरेर तपाईँहरू यो सरकार गठन गर्नुभएको छ, भ्यू टावर बनाउनु भएको छ, अरू के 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 गर्नुभएको छ, ग्यास पाइप घर घरमै पुऱ्याउनु भएको छ, पानी जहाज घर घरमै पुगिसकेको छ। योभन्दा आलङ्कारिक अरू के शब्द प्रयोग गरेर तपाईँलाई यो सरकारको सुशासनको व्याख्या गरिदिनु?
होइन, यो हेर्नुहोस्, एउटा नराम्रो रोग हामीमा के बस्यो भने होइन, हामी आम मान्छेहरूमा कतै ध्वंसात्मक आलोचना नगरी बाँच्न नसकिने क्यारेक्टर डेभलप भएको त होइन, होइन भ्यू टावर मात्रै होइन, नेपालको समाजलाई
यो नराम्रो रोगको मैले व्याख्या गरेँ, भ्यू टावरको बारेमा व्याख्या गरिदिनु न। भ्यू टावर गर्ने यो शब्दलाई सच्याएर मैले लान चाहेँ। भ्यू टावरको बारेमा तपाईँ एकदम नकारात्मक नभइकन सकारात्मक तरिकाले त्यहाँ अहिले व्यापार चलिरहेको छ, यति व्यापार भयो उति व्यापार भयो डाटा दिनुहोस् न, जनता कन्भिन्स भइहाल्छ।
म एउटा विषयमा गभर्मेन्टको एउटा विषयमा म रचनात्मक आलोचना नै निरन्तर गर्नुपर्छ, रचनात्मक आलोचना, राम्रा कामको समर्थन, नराम्रो कामको रचना आलोचना गर्नुपर्छ भन्ने द्वन्द्ववादी मान्यता ममा छ।
रचनात्मक आलोचना गरिदिनुहोस् त भ्यू टावरको, भ्यू टावरको चाहिँ भ्यू टावरको
हो, हामीले सरकार नेपाल पर्खाउनुहोस्, नेपालको भूराजनीति कुन अवस्थामा छ, नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढिरहेको छ, सरकार कसरी बनाउनु परिरहेको छ भन्ने सवालका विषयहरूको गहिरोसँग चाहिँ उत्खनन नगरिकन तपाईँ हामी एकैचोटि बाह्य पक्षमा मात्रै हामी डिबेट नगरौँ न, त्यसको जग र त्यो आधार र उपरि संरचनाको दुइटै अन्तर सम्बन्धित विषयमा हामीले डिबेट गर्नु पर्ला नि। हामीले आज केपी शर्मा ओली सरकारमा गाली गर्नुहोस्, भोलि त्यो एउटा देउवा आउनु होला, प्रचण्ड आउनु, अर्को कोही त आउँछ, सरकार त विहीन त हुँदैन नि। हामीले सरकारले गरेका नेपाल राज्यका विङ्सहरूले गरेका कार्य सम्पादनहरूका राम्रा कुराहरू पनि उजागर गरिदिउँ।
गरिदिनु नि ल सर।
सँगसँगै
कुलमानलाई हटाएर हनुमान ल्याउनु भएको छ, उजागर गरिदिन्छु म, तपाईँ सही हुन्छ। भिसी हटाएर भिसीलाई काम गर्न नसक्ने स्थिति बनाउनु भएको छ, शिक्षा मन्त्रीलाई काम गर्न नसक्ने स्थिति बनाएर राजीनामा दिनुभएको छ, राम्रो हो यो।
सँगसँगै यो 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 राष्ट्रिय बहसको विषय यो होइन।
किन होइन राष्ट्रिय राजनीति? अघि भर्खर उहाँले विश्लेषकज्यूले भने शिक्षा दिन सकेन भने जनताको जीवन बदलिँदैन भन्नुभएको छ।
आज राष्ट्रिय होइन, पर्खाउनुहोस्, म आउँदैछु। हो, त्यही भएर हामी नेकपा एमालेको जनताको बहुदलीय जनमतले के भन्छ भने उत्पादन साधनमा राज्यको स्वामित्व स्थापित गर्ने र शिक्षा स्वास्थ्य लगायतका चाहिँ राज्य अहम जनताको अहम सरोकारका सवालमा राज्यले ग्यारेन्टी गर्ने राज्य तबडे भन्ने नीति त नेकपा एमाले अगाडि बढिरहेको छ नि त। त्यसको निम्ति यो के नेकपा एमाले बिगारेको अवस्था हो अहिले फोहोर। हिजोको उदारवाद, चाहे त्यो पञ्चायतकालमा भन्नुहोस्, चाहे पञ्चायतपछि, होइन म गर्दिनँ, म
तपाईँ यहाँ बसेर नै नेताजीउ सजिलो हुन्छ, तपाईँ घुमाउरो पाराले आफ्नो नेताको रक्षा गरिरहनु भएको छ, तपाईँले सजिलो बनाइदिन्छु। जबज चाहिँ भन्नुभयो, त्यही जबजभित्रै रहेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई चाहिँ स्पष्टीकरण किन सोधेन?
होइन पर्खाउनुहोस्, म आउँदैछु।
विद्यादेवी भण्डारीले राजीनामा दिएकै आधारमा
मैले यो राष्ट्रिय नीतिको सवालको डिबेट गरेँ, व्यक्तिमा गएको होइन, मैले भन्नु खोजेको उदारवाद यहाँ डिबेट भयो नि, यो निजीकरणमा जाने प्रक्रियाको सिद्धान्त उदारवाद हो, त्यो अमेरिकाले नेतृत्व गर्यो हिजो।
कति बचाउनुहुन्छ तपाईँ आफ्नो नेतालाई? केपी ओलीलाई कति बचाउनुहुन्छ तपाईँ? भनेपछि मार्क्सवादबाट पच्युत भए नेताजीलाई के छैन, मार्क्सवादबाट पच्युत भए केपी ओली भन्नुहुन्छ।
आज उदारवादकै कारणले गर्दा नेपालको शिक्षा स्वास्थ्य रोजगारीहरूको ध्वस्त भए होइन।
त्यसो भए
उदारवाद अब आज अमेरिकाले पनि छोडिसक्यो, अब विश्व राजनीति नयाँ
नै यो बुझ्दैन कि नेताज्यू, जनताले यो कुरा बुझ्दैन। नेताजीलाई म ठ्याक्कै जोड्न खोजेको, आजको मार्क्सवादबाट केपी ओली पच्युत भयो कि भएन नि?
हुनु होइन।
मार्क्सवादी हुनुहुन्छ, निजीकरण गर्दा पनि उहाँ मार्क्सवादी हुनुहुन्छ।
होइन, मार्क्सवाद नेपाली मौलिकताको विशेषताको सिद्धान्त जनताको बहुदलीय जनमतको गाइडलाइनमै हामी हिँडेका हुनाले जनताको बहुदलीय राष्ट्रिय हितमा आधारित विदेशी पुँजी र प्रविधि प्रयोग गर्दै राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ भन्ने लाइनमा हामी हिँडेका हुनाले यो राष्ट्रिय टोटल समस्याहरू कि नेकपा एमाले कारणले मात्रै सिर्जना भएका हुन् भन्ने कुरा होइन। भाष्य निर्माण नगरौँ भन्न खोजे मात्रै हो। मैले त्यहाँनिर हो कमजोरी भएको छ, हिजो काङ्ग्रेस नेतृत्व सरकारले पनि कमजोरी गर्यो, एमाले नेतृत्व गरेको छ, माओवादीले गरेको छ, थोरै धेरै सबैले गरेको जिम्मा लिनु पर्छ।
यहाँ काङ्ग्रेसको प्रतिपक्षी भइजानु, म सोध्थेँ, म विश्लेषकज्यूलाई सोध्छु, तपाईँले अहिले जुन विश्लेषण गर्नुभएको छ म विश्लेषकज्यूलाई सोध्न चाहन्छु।
तर अब होइन पर्खनुहोस्, अब हामी दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डा आत्मसात अगाडि जानुपर्छ भन्ने कुरामा नेकपा एमाले अगाडि सारेको टेबल गरेका विषयहरूमा काङ्ग्रेस लगायतका माओवादीहरू सहमत हुने कि नहुने बहस यहाँनिर।
त्यसले मूर्त कुरा भनिसकेँ त मैले, ग्यास पाइप घर घरमा पुगेको छ, नै दीर्घकालीन योजना अन्तर्गत ग्यास पाइप घर घरमा पुगेको छ, पानी जहाज कुदेकै छ।
अब राष्ट्रिय एजेन्डाको समाधान नगरिकन मुलुकको काजुले फेरिन्न, त्यो होइन। टोटल अब नयाँ ढङ्गले हामी जानुपर्छ। हिजोका उदारवादले सिर्जना गरेका कमजोरीहरूको बारेमा समीक्षा गरौँ र अब समाजवाद उन्मुख राजनीतिक प्रणाली विकासको निम्ति समाजवाद राज्यको स्वामित्व निर्धारण गर्ने गरी उत्पादन साधनमा अगाडि बढ्ने प्रक्रियामा अगाडि
भन्नुहोस्।
विश्लेषकज्यू, तपाईँले आरोप प्रत्यारोप गरिरहनु भएको छ, मुख्यतः काङ्ग्रेसले उदारवाद भन्ने शब्द त काङ्ग्रेसतिरै जान्छ जस्तो लाग्छ, काङ्ग्रेसकै मुख्य नेतृत्व गरिराखेको छ।
बढ्नुपर्छ। काङ्ग्रेसकै हो त्यो, तर अब काङ्ग्रेस पनि ब्याक हुनुपर्छ यो मामलाबाट।
अब अहिले हेर्दाखेरि उहाँहरूको गतिविधि, उहाँहरूले जुन विकास निर्माणको मोडल प्रस्तुत गरिरहनु भएको छ, यो समाजवाद उन्मुख अथवा मार्क्सवादी दृष्टिकोणबाट सङ्गत छ अथवा उदारवाद दृष्टिकोणसँग सङ्गत छ, तपाईँलाई के लाग्छ?
तपाईँले समाजवाद उन्मुख तपाईँको चरित्रहरूबाट राज्यको सुशासन तपाईँको दिने ठाउँमा पुगेका यी दलका नेताहरू हिजो कम्युनिस्टकै तपाईँको प्रधानमन्त्रीहरू धेरै मान्छेहरू बने नेपालमा। तपाईँले त्यस्तो समाजवादतर्फ उन्मुख भएको कुनै चरित्र, कुनै त्यस्ता खालका योजना, कुनै त्यस्ता खालका नीति कार्यान्वयन भएको तपाईँले देख्नुहुन्छ? उहाँहरूको चरित्रमा, उहाँहरूको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जीवनशैलीमा त्यस्तो परिवर्तन छ भन्नुहोस् त? हामीले यो क्वेसन त आम नागरिकले यो क्वेसन सोधेको छ, कुरा बुझ्नु भएन?
मैले उहाँलाई आरोप लगाएको केपी ओली चाहिँ
हेर्नुहोस् होइन, मैले कसैलाई पनि आरोप लगाएन, सुन्नु, म स्वतन्त्र निष्पक्ष तरिकाबाट म आफू बोलिरहेको छु, कुरा बुझ्नु भएन होइन?
होइन, तपाईँको शब्द सापट्टि लिएर उहाँलाई मैले भनेको थिएँ पच्युत हुनुभयो भन्दाखेरि तपाईँ स्वीकार हुन्छ, केपी ओली मार्क्सवादमा हुनुहुन्न,
अब मैले तपाईँलाई म स्वीकार्छु। हेर्नुहोस्, उहाँहरूले तपाईँको कसरी हुनुहुन्छ उहाँहरू भन्नुहोस् त? सबै तपाईँको के भन्दाखेरि ए बाबा त्यत्रो चाइना तपाईँको के भन्दाखेरि आज चाहिँ क्यापिटलिजम तर्फ चाहिँ भन्नुहोस् त, ओपन मार्केटतर्फ ऊ आफू उन्मुख भइसकेको छ।
निजीकरणको पक्ष।
संसारको तपाईँको चाहिँ एउटा व्यवसायमा उसको चाहिँ गुड्स एन्ड सर्भिसेसहरू आज लगभग 70% चाहिँ तपाईँको संसारले चाहिँ तपाईँको के भन्दाखेरि कन्जप्सन गरिरहेछ भन्नुहोस् त। अब भनेदेखि हाम्रो जस्तो सानो देश सुन्नुहोस्, अरूमा निर्भर भएको इकोनोमी हामीले चाहिँ तपाईँको के हो भन्दाखेरि अनि उहाँहरू समाजवादतर्फ उन्मुख भएर उहाँहरूले त्यस्ता खालका व्यवहार, उहाँहरूको त्यस्तो नीति कार्यक्रम हामीले देखाएको छौँ भन्नुहोस् त।
त्यसो भए
छन् हामीले गरेका छौँ।
आम नागरिकमा तपाईँको सुन्नुहोस्, अहिले सबभन्दा मेन कुरा चाहिँ हेर्नुहोस् है, तपाईँले सोधेको कुरा सबभन्दा पहिलो कुरो आम नागरिकहरूले चाहिँ अहिले चाहिँ उठाएको क्वेसन चाहिँ के हो भन्नुला भने मुलुक नै मुलुक रहेन तपाईँको के भन्दा राजनीतिक दलहरूले तपाईँको नेतृत्व के अरे राजनीति गर्ने हो त, कुरा बुझ्नु भएन? हेर्नुहोस् है, यत्रो तपाईँको 4500को दरले मान्छे दिनु हिँडेको छ, सबै मान्छेहरू विद्यार्थी सारा तपाईँको चाहिँ के भन्दाखेरि सबैतिर तपाईँको बेरोजगारी, सबै मान्छे विदेश पलायनको अवस्था हेर्नुहोस् त, न शिक्षाप्रति, न स्वास्थ्यप्रति, न तपाईँको राज्यको कुनै पनि तपाईँको निकायप्रति तपाईँको जनताको विश्वास हेर्नुहोस् त, सबै क्षेत्रमा जनता निराश छ। तपाईँलाई पनि तपाईँको पेसामा तपाईँ हुनुहुन्छ, तपाईँ पनि आफै बिजी हुनुहुन्छ, म पनि। तर अहिले मान्छेमा एउटा खालको फ्रस्ट्रेसन चाहिँ के भएको छ भने पुरै मान्छेहरूमा बिस्तारै हेर्नुहोस् है, हाम्रो चेतनाको स्तर चाहिँ तपाईँको सबैभित्र छ हेर्नुहोस्, तर हामी आफ्नो आफ्नो बाध्यताको कारणले गर्दा हामी निस्कन नसक्ने खालको अवस्थामा हामी सबैजना भयौँ। हेर्नुहोस्, हाम्रो एउटा रोटीको निमित्त हामी सबैजना तपाईँको भौतारिँदै एउटा के भन्दाखेरि सरकारले यो सुशासन दिन्छ, सरकारले यो खालको काम गर्छ, नेतृत्व परिवर्तन भयो भने यो हुन्छ, सरकार परिवर्तन भयो भने यो हुन्छ भन्ने कुरा कोही कुनै पनि नागरिकहरूलाई तपाईँको त्यस्तो खालको विश्वास चाहिँ तपाईँको छैन। हेर्नुहोस्, म तपाईँलाई क्लियर कुरा यो हो।
म अलिकति जोड्न चाहेँ, महाकाली सन्धि सम्झौता गर्दै गर्दाखेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो, जो आज तपाईँहरूको मुख्य सारथी हुनुहुन्छ।
हेर्नुहोस्,
महाकाली सन्धि सम्झौता भएको 2052 साल माघ 29 गते, दुईटा मुख्य पार्टीहरू आजसँगै हुनुहुन्छ। 29 वर्षको कार्यान्वयन भएको छैन। अब महाकाली सन्धिलाई तपाईँहरू पालेर राष्ट्रियताको गान गाउनुहुन्छ अथवा फालेर राष्ट्रियताको गान गाउनुहुन्छ?
होइन,
लिपुलेख र लिम्बुरा धुरा त तपाईँहरूको राष्ट्रिय गानको मूल नारा नै भइराखेको छ।
हामी विगतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विगतमा नेपाल भारत बीचका असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्ने भन्ने विधि बनाएको त यहाँलाई थाहा छ नि।
थोरै एकै मिनटमा तपाईँले वाक्यमा उत्तर दिनु, हामीसँग समय छैन, एकै वाक्यमा।
त्यसले पनि एउटा रिथिङ गरेको छ, तर भारतीय सत्ता पक्षले त्यसलाई स्वीकार गरेको गरेन एउटा कुरा छ।
पुनरावलोकन गरेर के गर्नुभयो त? संसदबाटै अनुमोदन गर्नुभयो तपाईँले। नेताज्यू, पुनरावलोकन गरेर तपाईँहरू कहाँ जानुभयो त भन्दा संसदबाटै, जब एउटा महाकाली सन्धिलाई चाहिँ संसदबाट पास गर्ने ठाउँ पुऱ्याउनु भयो।
अब नेपाल भारत बीचका होस् या अन्य राष्ट्र बीच भएका असमान सन्धि सम्झौता पुनरावलोकन गरेर राष्ट्रिय हितमा आधारित भएर सम्झौता गर्नुपर्छ भन्ने कुरामा नेकपा गर्नुपर्छ।
अहिले गर्नुहुन्छ त्यसो भए? अहिले गर्न तयार हुनुहुन्छ? गर्नुपर्छ भने भनिदिनुहोस् न, केपी ओलीलाई भनिदिनुहोस् कि यहाँ बसेर तपाईँ केपी ओलीको नेताको पार्टीको नेतृत्व पनि हुनुहुन्छ, केपी ओलीलाई भनिदिनुहोस् अहिले झन्डै नै दुई तिहाईको सरकार हुनुहुन्छ, एक पक्ष हिसाबले भङ्ग गर्न पाइन्छ त्यो सन्धि सम्झौता, भङ्ग गर्नुहोस् भनेर भनिदिनुहोस् त।
हामीले नेपाल अपराजित मातृशक्ति होइन, एकदमै अपराजित मातृशक्ति नेपाल राष्ट्रको प्राण प्रतिष्ठा मात्रै होइन, प्राण रक्षाको निम्ति नेपालका राजनीतिक पार्टी सबै जिम्मेवार जवाफदेही हुनुपर्छ।
कत्रो ठुलो शब्द राख्नुहुन्छ नेताज्यू, बुझ्नुहुन्न क्या जनताहरूले?
त्यसमा पनि राष्ट्रवादको आधारमा जन्मेको नेकपा एमाले नेपालको राष्ट्रियताको सम्वर्धन, प्रवर्धन र प्रबोधन कसरी गर्नुपर्छ भन्ने कुरा नेकपा एमालेको नेतृत्व प्रधानमन्त्री भएको बेलामा राम्रोसँग जानकार छ।
यो यत्रो शब्द बुझ्दैन क्या जनता? नेताजी, म तपाईँलाई आग्रह चाहन्छु यति शब्द भनिदिनुहोस् के
त्यस कारण नेकपा एमाले राष्ट्रियताको शिर झुक्न दिँदैन र असमान संसद भारतसँग भएका हुन् या अन्य राष्ट्रसँग भएका पुनर्गठन गर्ने कुरामा अगाडि बढ्छ।
केपी ओली हुँदाहुँदै यो सन्धि खारेज हुन्छ।
खारेज तत्कालिक होला नहोला त्यो एउटा डिबेटको बहस, यसको समय पनि लिएला, तर पुनर्वलोकन गर्नुपर्छ। नेपाल भारत बीचका असमान सन्धि भनेको केपी ओलीकै नेतृत्वमा चाहिँ इपिजी बनाएको हो कि होइन? त्यसैले इतिहासतर्फ फर्केर निर्मम समीक्षा गरौँ पत्रकार मित्र। हामीले निरपेक्ष आलोचना गरेर, ध्वंसात्मक आलोचना गरेर राम्रा पक्षलाई पनि हावामा उडाएर नेपालको राष्ट्रिय राजनीतिलाई धुलिसात पार्ने काम गर्नु हुँदैन।
यसलाई करेक्सन गरिदिनु न, मेरो प्रश्नलाई करेक्सन गरेर भनिदिनुहोस् कि होइन, करेक्सन गरिदिनु, मेरो क्वेसनलाई करेक्सन गरेर भनिदिनुहोस् कि केपी ओलीज्यू यो महाकाली सन्धि चाहिँ असमान छ, यसलाई खारेज गरिदिनुहोस् भनेर भन्नुहोस् त।
त्यो त प्याकेजभित्रै परिरहेको छ त, असमान सन्धि पुनर्वलोकन अन्तर्गतै छ त महाकाली पनि बाहिर छ र। त्यस कारणले नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीजी नेपालको राष्ट्रियताको शिर उच्च राख्ने कुरामा सदैव जिम्मेवार जवाफदेही हुनुहुन्छ।
म विश्लेषण
यसमा आम जनताले साथ सहयोग दिनु जरुरी छ भन्ने कुरा हो।
अहिले कम्युनिस्टको नेतृत्वमा काङ्ग्रेसको सरकार छ, यो सरकारलाई तपाईँ राष्ट्रवादी देख्नुहुन्छ कि अथवा महाकाली सन्धि पालेरै राष्ट्रवादी भनिन्छ भन्ने कुरा के भन्नुहुन्छ तपाईँ?
हजुर,
त्यो कसरी विश्लेषण गर्नुहुन्छ?
यस्तो छ। अब सुन्नुहोस्, अब यो त्यो सुन्नुहोस्, राष्ट्रवादी सुन्नु न, राष्ट्रवादी तपाईँको मैले नेताहरूको चरित्रमा मैले त्यस्तो देख्दिनँ हेर्नुहोस् होइन।
एकै छोटो वाक्यमा, हामीसँग समय छैन।
तर के भयो भन्नुला भने अब महाकाली सन्धिको विषयमा यो तपाईँको 2052 सालबाटै तपाईँको यो इस्युहरू आएको हो होइन। त्यसले गर्दा सबभन्दा पहिलो कुरा चाहिँ के हो भन्नुला भने अब नेपालले आफ्नो एउटा आफ्नो फाइदाको निमित्त त्यसलाई उपयोग गरेर एउटा पानी र तपाईँको चाहिँ जवानी त तपाईँको के भन्दाखेरि चाहिँ रोकिँदैन नि त, स्थिर हुन्छ र हुँदैन नि त है।
रोकिँदैन।
त्यसले गर्दा नेपालले पनि आफूले आफ्नो एउटा हितको लागि होइन र हिन्दुस्तानसँग एउटा डिप्लोमेटिक किसिमले यी तपाईँको विगतदेखि लामो समयदेखि भएका जुन सन्धि सम्झौताहरू छ यसलाई एउटा फरेन तपाईँको एउटा पोलिसीका उद्देश्यहरूले।
म तपाईँलाई एउटै वाक्यमा सोध्न चाहन्छु। यो ख नम्बर बुँदामा छ, नेपालले 7 करोड युनिट बिजुली चाहिँ लिने भनेको छ, फाइदा लिनुपर्ने, प्रत्येक वर्ष निःशुल्क प्राप्त गर्ने भनेको छ।
हजुर हजुर हजुर,
आजसम्म कति करोड बिजुली चाहिँ प्राप्त गर्यो र आज यी कम्युनिस्ट नेताहरू चाहिँ राष्ट्रियताको गान गाइराखेका छन्।
यस्तो छ सुन्नु न, पहिलो कुरो तपाईँको प्रडक्सनको कुरा हुन्छ हेर्नुहोस् होइन। अब न प्रडक्सन छैन होइन।
प्रडक्सन त हुन सक्दैन, त्यसको मसिया काङ्ग्रेस थियो
अब फेरि अर्को कुरा सुन्नु न, मसियार काङ्ग्रेस भन्दा पनि यी दलहरूको त मैले त्यस्तो देखिनँ। हिन्दुस्तानलाई पनि तिमीले लगानी गरिदेऊ होइन, तिमीले पनि लगानी गर, तिमीले पनि हाइड्रो पावर चाहिँ उत्पादन गरेर तिमी कहाँ पनि लैजान सक्छौ र हामीलाई पनि देऊ र मिनिमम शुल्क चाहिँ के भन्दाखेरि चाहिँ नेपालको हित अनुसार नेपालकै तपाईँको प्रडक्सन भए हुनाले तिम्रो लगानीमा दुई पक्षीय रूपबाट यसलाई चाहिँ एउटा त्यस्तो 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 मलाई लाग्दैन।
भनेपछि यी कम्युनिस्ट नेताहरूले हामी राष्ट्रवादी भनेर गुफ नगरेको हुन्छ।
राष्ट्रवादी भनेर त तपाईँको हामीले भन्नुहोस् न, प्रचण्डका राष्ट्रवादीका कुरा, तपाईँको चाहिँ ओलीको राष्ट्रवादका कुरा, अब यो तपाईँको इभन शेरबहादुरको राष्ट्रवाद
यी सबै खोक्रा कुरा, यी सबै
यो
कसैको कोही पनि तपाईँको राष्ट्रवादी चाहिँ तपाईँको छैन हेर्नुहोस्।
खोक्रा खोक्रा कुरा हुन्। हामीसँग समय छैन, हामीसँग समय छैन,
देशमा गण्डक सम्झौता काङ्ग्रेसले गरौँ, कोशी सम्झौता काङ्ग्रेसले गरौँ, महाकाली काङ्ग्रेसले गरेको राष्ट्रघातलाई नेकपा एमाले जिम्मा लिँदैन। त्यो काङ्ग्रेसले लिनुपर्छ इतिहासमा, तर त्यसको
लिँदैन भन्नुहुन्छ उहाँले। विशेष गरी के भन्नुहुन्छ,
सुन्नुहोस् सुन्नुहोस् न
समीक्षा गर्ने सवाल हामी
कम्युनिस्टले जिम्मा
यता
जिम्मेवार छौँ।
लिनुपर्छ भने संसदमा उहाँहरूले मत नहालेको भए त्यो पास हुँदैन थियो संसदमा।
उहाँले भनेको कुरा चाहिँ सुन्नु न हजुर होइन, उहाँले त्यो संसदमै उहाँको पार्टी प्रधानमन्त्री केपी ओलीले उहाँले भन्ने कुरा नि केपी ओलीले भने भयो नि त संसदमा, कुरा बुझ्नु भएन?
फोहोर जति काङ्ग्रेसले थुपार्ने अनि त्यसको जिम्मा नेकपा एमाले लिन्छ होइन, लिँदैन।
सुन्नुहोस् त, उहाँले भनेको कुरा केपी ओलीले नै तपाईँको चाहिँ के भन्दाखेरि एमालेको चाहिँ जुन एउटा स्थायी कमिटी, एमालेको चाहिँ तपाईँको चाहिँ पोलिट ब्युरो अथवा एमालेका तपाईँ संसदीय दलमा अथवा सरकारमै गएर शेरबहादुर देउवासँग त्यो खालको कुरा ओलीले भने भइहाल्यो नि, भन्नुहोस् त।
अब इतिहासको गहिरो समीक्षा हुन्छ नेपालको, होइन त्यो होइन, देश र जनताका मुद्दाहरू
त्यो खालको कुरा हो नि त। यहाँ अहिले चाहिँ हामीले एकदम लोकप्रिय हुनका निमित्त होइन त्यो खालको कुराहरू जनताले विश्वास गर्दैनन् कि हेर्नुहोस्। अब कुरा बुझ्नुभयो, जतिसुकै हामीले यहाँ लोकप्रिय हुने कुरा गरे पनि जनतामा पटक्कै तपाईँको यी नेताहरू राष्ट्रवादी हो, यो पार्टी राष्ट्रवादी हो भनेर जनताले चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ पार्टीले आफैले सकिसकेका छन् हेर्नुहोस्।
अब हामी जिम्मेवार हुनुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। दुईजना विद्वान व्यक्तिहरू बिचको आजको अन्तरङ्ग छलफल हेर्दाखेरि विश्व परिवेशको घटनाले नेपालको राजनीतिमा तरङ्ग पैदा गर्ने कुराको संश्लेषण गर्न सकिन्छ भने नेपालका आन्तरिक नेताहरूले आफ्नो तरिकाले, नयाँ तरिकाले, नयाँ मौलिकतामा चाहिँ नेपालको विकासको बारेमा सोचेनन् भने नेपाललाई निकै कठिन पर्ने देखिन्छ र ठुलो सङ्ख्यामा विदेशी रहेका युवाहरूको भविष्यले पनि त्यो देखाइराखेको छ। यिनै विषयवस्तुहरूको समीक्षा र राष्ट्रियताको कुरा जुन गरिराखेका छन् आजका राष्ट्रवादी भनेर पार्टीहरूले, त्यो चाहिँ बोक्रे कुरा पनि हो र यसलाई कसरी समेटेर लान सक्छन् यी राष्ट्रवादी नेताहरूले, त्यो उहाँहरूकै खल्तीमा जिम्मा लाउँदै विद्वान द्वयलाई आएर कार्यक्रममा आफ्नो भनाइ राख्नुभएको धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी क्रस फायरबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।